त्यति बेला समाजको विरोध दर्शाए समाजका मेरो साथीहरूले, मेरो दाजुहरूले, के हो भाइ यत्रो वर्ष त नाटक खेल्यो त, अहिले आमाको लास छोडेर पनि नाटक खेल्नु जाने रहर चसक्क लाग्यो।
हजुर।
हो दाजु तपाईँले सही भन्नुभयो, यति बेला रहर नहुनु पर्ने। तर म चाहिँ घरको निम्ति आर्टिस्ट भएको त होइन है। आज मेरो घरको एउटा सिङ्गल परिवारमा मेरो आमाको मृत्यु भएको छ है, जो आउँदैन कहिले पनि। तर त्यहाँ धेरैवटा समाजले मलाई पर्खिरहेको छ। नाटकमा जुन सेटिस्फ्याक्सन पाइन्छ अभिनय गर्दा, लाइभ सो गर्दा, त्यो पिक्चरमा पाइँदैन नि त।
हजुर।
के त्यो नाटकभित्रको नेगेटिभ क्यारेक्टर तपाईँ हो भन्थेँ मैले, होइन?
हजुर।
भनेपछि त्यो नाटकले जहाँ हिर्काउनु थियो लागेको छ नि त है।
लागेछ, लाग्यो।
नराम्रो गाली दिएर डिस्काउन्ट गर्यो, टेन्सन भयो, नानी मसिनो है। सरकार चलाउनु, गभर्मेन्ट चलाउनु ब्युरोक्राट्सहरूले चलाउँछन्, तर राजनेता नै हुन्छ नि त माथि, उनीहरूको आदेशमा चाहिँ उनीहरूले उसको चलाइन्छ गभर्मेन्ट हो।
हजुर, माथि। उहाँलाई ऐना देखाउनु एकदमै जरुरी हजुर।
उनीहरू देखाउनु जरुरी छ होइन। हिर्काउँदाखेरि उसले फोर्सलाई कन्ट्रोल गर्नु सकेन, मेरो छातीमा दुईवटा ड्यामी अब हेभी फोर्समा सास बन्द भयो मेरो। यसैले त मलाई लाग्छ यो एक सहर अनेकौँ लासहरू, कहिलेसम्म एउटा मुर्दाले प्रतिवाद गर्नुपर्ने यहाँ।
70को दशकदेखि दार्जिलिङको नाट्य क्षेत्रमा आफ्नो अभिनयले दर्शकवृन्दको मन जित्न सक्षम बनेका नाट्यकर्मी अभिनेता श्री ललित तिवारीज्यूसँग आज हामी केही कुराकानी गर्न लागिरहेका छौँ। म आदित्य राय। त आउनुहोस् दर्शकवृन्द, यो अन्तर्वार्ता सुरु गरौँ। नमस्कार ललितज्यू, तपाईँलाई हार्दिक स्वागत जनाउँदछु डिटिभी दार्जिलिङमा।
नमस्कार भाइ, thank you भाइ।
अनि कस्तो हुनुहुन्छ अहिले?
अहिले मोटामोटी त्यति खास नभए पनि अहिले हेल्थलाई अलिकति केयर गरेर सन्चै हुनु पऱ्यो भाइ।
बिचमा अलिकति बिसन्चो हुनुभएको थियो नि, त्यो बिसन्चो भएकोले गर्दा नै अलिकति नाटकबाट नि अलिकति नि टाढा रहनुभयो, तर अहिले फेरि बिस्तारो ट्र्याकमा आउनु हुँदैछ, काम गर्न थाल्नुभयो भनेर सुनेको छु नि।
धेरै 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 गाह्रो भएको थियो। हजुर हजुर, ठिकै भन्नुभयो। हजुर हजुर
यसो अब ललित तिवारीज्यूसँग कुरा गर्दाखेरि नाटककै विषयमा कुरा गर्न आज आएका छौँ। उहाँको जीवनी त छँदैछ, तर नाटकसँग सम्बन्धित कुरा अझै मिठो हुन्छ जस्तो लागिरहेको छ। जन्मदेखि कुरा गरौँ न नि, जन्म तपाईँको माथि पावर हाउस कि यो मेरीभिल्ला माथि पावर हाउस कि तल सिद्राबुङ?
हजुर। मेरो जन्म चाहिँ हो सिद्राबुङ हाइड्रो पावर हाउस है, त्यहाँनिर मेरो बाबा कार्यरत थिए, त्यहीँ नै मेरो जन्म भएको हो।
ए सिद्राबुङ, उहाँ त सुपरभाइजर हुनुहुन्थ्यो नि सिद्राबुङ।
हजुर, सुपरभाइजर हुनुहुन्थ्यो।
ए भनेपछि नाटकको थाल्ने पनि मैले यसो सुन्दाखेरि तपाईँको बाल्यकालदेखि नै तपाईँ नाटकमा यसो इन्ट्रेस्टेड, तर अब त्यो नाटकै गर्नुपर्छ भनेर चाहिँ कस्तो प्रकारले माइन्डसेट भयो क्या तपाईँको?
एक्चुली सिद्राबुङ पावर हाउस त्यो एसियामा फर्स्ट हाइड्रो प्रोजेक्ट भनिन्छ।
हजुर एकदम।
अहिले त त्यो एउटा पात्र पात्री कामाहरू देखिँदा त्यो विश्वमा फर्स्ट भनिँदैछ है, तर what is fact चाहिँ सबै याद छैन। अनि त्यहाँनिर यति राम्रो गाउँ थियो, सबैजना कर्मचारीहरू गभर्मेन्टका थिए, म्युनिसिपालिटीको अन्डरमा है, लामो लामो बेङ्गलोर अपहरू।
हजुर हजुर।
अनि त्यहाँनिर अर्कै किसिमको इन्जोय हुन्थ्यो क्या त्यति बेला। त्यहाँ त्यस टाइमका हामी मसिनो थियौँ, त्यो दाजुहरूले नाटकहरू गर्थे, हेर्थ्यौँ है। अन्त मलाई पनि त्यो नाटक गर्ने इच्छा जागेर आयो, तर सानो भएको कारणले सकिएन। अनि केही वर्ष बादमा यहाँबाट श्याम आँसु, श्याम सर, उनी पोस्टिङ भएर त्यहाँ गयो, म्युनिसिपालिटी स्कुल छ त्यहाँ एउटा प्राइमेरी स्कुल, त्यहाँ पुग्दाखेरि उनको नाम त धेरै सुनेको, राम्रो पेन्टिङ है, डान्स गर्ने, अनि प्लस नाटकहरू लेख्ने।
हजुर, श्याम सर। हजुर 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 हजुर। हजुर, नाटक राम्रो लेख्नुहुन्थ्यो नि। हजुर।
अन्त त्यो देख्दा चाहिँ अलिकति कस्तो भयो भने एउटा खास एकजना यस्ता व्यक्ति आइपुगे एउटा गाउँमा है, जसले चाहिँ अब नाटक क्षेत्रमा मेरो इच्छालाई पनि पूर्ति गर्नु सक्छ होला भनेर त्यहाँदेखि उनको नाटकबाट स्टार्ट गरेँ।
हजुर। त्यो नाटक चाहिँ कुन चाहिँ? अभिनय
होइन, परिवर्तन भन्ने नाटक गरेँ।
परिवर्तन। हजुर।
परिवर्तन नाटकमा मलाई पनि सानो 13-14 वर्षको उमेरमा थिएँ होला त्यो गर्दाखेरि।
ए हजुर।
त्यहाँदेखि त्यति बेला नाटक के हो, क्यारेक्टर के हो, डायलग के हो, त्यो के थिएन, स्टेजदेखिलाई गर्नु थियो, गरियो।
अब 70को दशकमा चाहिँ सुरुवात भयो नि।
हजुर, सुरुवात भयो। गर्दै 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 उहाँको धेरैवटा नाटकहरूमा काम गरेँ। परिवर्तन, नयाँ बिहान, बिसप क्यान्डल स्टिक्स, त्यो स्टोरीमाथि एउटा दिएको गरेको थिएँ।
हजुर हजुर।
अनि त्यो अलिकति मलाई मास दिँदै गएँ।
उहाँ राम्रो मोनो एक्ट पनि गर्नुहुन्थ्यो है।
हजुर हो,
अन्त मलाई मोनो एक्ट पनि सिक्ने इच्छा भयो।
हजुर
मेरो फर्स्ट नाटकको क्षेत्रमा मेरो फर्स्ट गुरु नै श्यामासु सर हो है।
श्याम सर नि।
अनि त्यसरी नै गर्दै गर्दै जाँदाखेरि धेरै राम्रो नाटकहरूमा काम गऱ्यौँ। एक फुल एक भुल भन्ने त्यो नाटक उहाँको एकदमै प्रचलित भयो। तर हामी दार्जिलिङ बजारमा चाहिँ जिडिएनएसमा चाहिँ गर्ने अवसर पनि पाएको थिएन, इच्छा थियो।
इच्छा पनि थियो होला।
तर त्यति बेला कस्तो लाग्थ्यो भनेदेखिलाई जिडिएनएसमा नाटक गर्नु चाहिँ एकदम पर्फेक्ट आर्टिस्ट हुनुपर्छ, किन त्यति ठुलो मञ्च, सबैजना A1 आर्टिस्टहरू छन्, त्यहाँ लडतोरो आर्टिस्टले चाहिँ गाह्रै हुन्छ भन्ने एउटा मनमा लागिरहेको थियो है।
नाट हजुर हजुर, ठुलो मञ्च फेरि नि। हजुर, कसरी मौका पाउनु भयो त अन्त जिडिएनएसमा?
अनि के भयो भनेदेखिलाई श्यामासुको धेरैवटा नाटकहरूमा रेसियाट, सिङताम, त्यहाँनिर सिलगढीतिर धेरै ठाउँमा गरियो उनीसँग। तर जिडिएनएसमा निक्लिने ठुलो इच्छा थियो। त्यस टाइम 70को दशकतिर मनबहादुर दाजु जस्ता सशक्त नाटककार, डिरेक्टर, एक्टर अनि प्लस उहाँको साथी भनौँ अब पी अर्जुन दाजु, त्यस्ता आर्टिस्टहरू थिए।
हजुर, पोख्त नाटक। हजुर हजुर, पी अर्जुन सर। हजुर
हाम्रा दिदी मेनुका प्रधान, किरण ठकुरी, सशक्त आर्टिस्टहरू थिए।
हजुर हजुर हजुर
उनीहरूको अगाडि हामी केही पनि थिएनौँ।
हजुर,
र पनि इच्छा थियो, एउटा
एकाङ्की।
सम्बन्ध भयो।
हजुर हजुर
यहाँनिर बस्नुहुन्थ्यो, यो ओरिएन्ट होटलको त्यहाँ मुनि बस्नुहुन्थ्यो एकजना दाजु। उनीहरूको सुरसङ्गम भन्ने एउटा क्लब थियो।
हजुर हजुर।
अनि उनीहरूले एउटा प्रोग्राम गर्ने भएछ। कता कताबाट चाल पाएर त्यो दाको सेक्रेटरीसँग मैले बात मारेँ, दादा यस्तो यस्तो गर्नु हुँदो रहेछ, मलाई एउटा चान्स दिनुहोस् न भने। भाइ के गर्छु तिमी? अभिनय गर्छु भने। भाइ यो त हाम्रो त अब कमर्सियल प्रोग्राम हो, तिमीलाई त मैले कहिले पनि देखेको छुइनँ, टिकट काटेर आउँछ भन्दाखेरि अब मैले राम्रै गर्नुपर्छ भन्ने फिल भयो र पनि कता कता लाग्यो भित्र, कन्फिडेन्ट चाहिँ थियो।
कन्फिडेन्ट चाहिँ थियो, एकदम कन्फिडेन्ट, त्यो इच्छा पनि अकाट इच्छा।
अनि हजुर, अनि त्यहाँदेखि उनले भाइले हेरौँ न त, किनभने टिकट काटेर आउँछन् भाइ अब अडियन्सहरू, यसकारण फेरि नाटक एउटा यस्तो भाइ त अभिनय गर्ने रहेछ, एउटा नाटक एकाङ्की नाटक गर्दैछन्, उनीहरू त अलरेडी सेट छ, रिहर्सल गर्दैछ, अरू म्युजिकल प्रोग्राम हो भने। दादा म मौन एक्ट गर्छु होइन, एकाङ्की अभिनय मौन एक्ट गर्छु, बरु मलाई म तपाईँलाई देखाउँछु यहाँ अभिनय गरेर, रिहर्सल गरेर, हेरौँ त भन्नुभयो। अन्त मैले भोलि अब नाटकमा काम गर्नु छ, अभिनय गर्नु छ, मैले राम्रो प्रकारले उनीहरूलाई रिहर्सल गरेँ, फर्स्ट टाइम रिहर्सल गरेर देखाएँ। त्यहाँदेखि मैले भने मन पऱ्यो भाइ मलाई भन्नुभयो। अन्त दुईजना, त्यो नाम बिर्सेँ मैले, सानै थिएँ त्यति बेला, दुईजना भायोलिनिस्टहरू पनि थिए, प्र्याक्टिस गर्दै थिएँ।
हजुर हजुर,
उहाँहरूसँग कुरा गरेर मेरो मोनो एक्टमा चाहिँ म एक्टिङ फेरि एकताल देखाइन्छु, तपाईँले यसो हेरेर ब्याकबाट चाहिँ ब्याकग्राउन्ड म्युजिक दिनुहोस् न, अलिकति पन्चिङ हुन्छ भन्ने हिसाबले गर्दा मैले गरेँ, रिहर्सल गरेँ।
म्युजिक हजुर हजुर।
उनीहरूले हेऱ्यो, ठिक छ भाइ याद भयो, हामी त्यो प्रकारले दिन्छौँ। अनि एउटा सौभाग्य 73मा हजुर, अन्त सुर सङ्गमले प्रोग्राममा म गएँ, मेरो 7 नम्बर कति नम्बरमा थियो नाम होइन।
कुन चाहिँ सालतिर होला त्यहाँ? 73मा नि? हजुर हजुर,
अनि एउटा मेरो सौभाग्य भने त्यस दिनको चिफ गेस्ट मनबहादुर मुखिया थिएछन् होइन।
ए हजुर हजुर
अनि गयौँ अरे, त्यहाँदेखि त्यो मेकअप सेकअप अलिअलि हल्का हल्का गरेर म स्टेजमा प्ले गरेर मेरो फर्स्ट जिडिएनको स्टेज, कामै पनि अलिकति त्यस्तो ठुलो स्टेजमा काम गरेको थिइनँ।
हजुर
गर्दाखेरि अनि यसो हेरेँ मनबहादुर मुखिया, त एकछिन नर्भस पनि भएँ, तर फेरि भित्र होइन मैले एउटा मेरो चान्स हो, राम्रो स्टेजमा काम गरेर राम्रो आर्टिस्टको राम्रो डाइरेक्टरको अन्डरमा काम गर्नु एउटा मौका छ, म राम्रो पर्फर्मेन्स गर्छु भन्ने सोचेर मैले गरेँ।
हजुर
गरे पश्चात सक्यो, त्यो 12-15 मिनटको थियो होला, म्याक्सिमम् 12 मिनटकै थियो मोनो एक्ट।
हजुर,
त्यो सकेर अनि त्यति बेलाको जिडिएनएसमा मुनि चाहिँ जिमहरू के के चल्थ्यो, माटो माटो थियो, त्यहाँ सिस्टम थिएछ।
मुनिजी। हजुर,
त्यो आएपछि प्रोग्राम सकेपछि त्यहाँको चिया सिङ्गडा मलाई पनि दियो, मैले पनि खाएँ। म प्रायः ठुल्ठुलो आर्टिस्टहरू कोहीसँग चिन जान्थेन। अनि एकछिन केही क्षण बादमा मनबहादुर दाजु आउनुभयो, मलाई हेरेर अरे भाइ तिमी त मेरो घरमा आइबस्छौ, मेरो भाइको त साथी, राम्रो गर्दैछौ तिमी अभिनेता, मलाई किन नभनेको भने। अन्त दादा तपाईँलाई भन्ने मेरो आँटै थिएन है, म त्यो क्लासमा पुगेकै छुइनँ। राम्रो लाग्यो मोनो एक्ट है, भोलि तिमी जिडिएनएसमा मलाई 5 बजी भेट्नु भन्नुभयो। ठुलो आशाको भित्र म जाग्यो, किनकि उहाँले दिन्छन्, किन त्यस टाइमको अब दार्जिलिङमा मनबहादुर मुखिया भनेपछि अब स्टार हो, त्यो त्यसरी मेरो स्टार भयो।
हजुर। नाटक एकदम एकदम हजुर। उहाँले कुन चाहिँ कुन चाहिँमा तपाईँलाई?
अनि म गएर जिडिएनएसमा त्यो दिन कहिले भोलि हुन्छ र 5 वर्ष जस्तो एउटा क्युरियोसिटी भएर भोलिपल्ट म जिडिएनएसमा गएँ। माथि अफिसमा जाँदा मनबहादुर दाजुलाई भेटेँ, नमस्कार गरेँ। अन्त उनले भने अब अनि देउराली रुन्छ दोबारा फेरि गरिँदैछ, एउटा रोल छ सन्तेको रोल, सशक्त सशक्त रोल छ, लास्टमा त्यो मौन एक्टै हो त्यो, एक त्यो पेपर डल्लै त्यो डायलग मौन एक्टमा गर्नुपर्छ, त्यो चाहिँ तिम्रो अनुहारमा देखेँ मैले, तिमी सक्छौ पनि रहेछ।
हजुर हजुर।
सायद त्यो दिन मेरो जिन्दगीको अभिनय क्षेत्रमा सुख पाएको, खुसी चाहिँ अहिलेसम्म पाएको थिइनँ।
त्यो कमर्सियल नाट्य जुन चाहिँ नाटक थियो, कमर्सियल नाटक नै अब ठुलो मञ्चमा, त्यो चाहिँ सर्वप्रथम तपाईँको अनि देउराली रुन्छ भने नि त्यो 70को दशकतिर नै।
हजुर हजुर हजुर, अनि देवराज हुन्छ। हजुर,
त्यसपछि त निरन्तर रूपमा आइहाल्नुभयो, त्यहाँनिर फेरि त्यस्तै त्यस्तै नाटककारहरूसँग भेट भयो होइन, अब किरण ठकुरीदेखि लिएर।
त्यस हजुर हजुर, त्यहाँ त्यो ग्रुपमा अब सायद त्यस टाइमको त्यो ग्रुपमा सबभन्दा जुनियर म थिएँ होला है।
हजुर
मेनका दिदी, हाम्रो किरण ठकुरी, अब बडे बडे आर्टिस्टहरू थिए, नाम गरेका आर्टिस्ट, मरियम लेप्चा दिदी।
हजुर हजुर हो
अनि उनीहरूसँग काम गर्दा सिक्ने मौका उनीहरूले पनि सिकाए होला, डायलग यसरी बोल्नु छ, यस्तो उस्तो।
हो
अनि स्पेसली मनबहादुर दाजुको डिरेक्सनमा एकदम साइलेन्ट कुल भएर एकदम स्ट्रिक्ट पाराले रिहर्सल गराउँथे, सिकेँ होइन।
हजुर
फेरि मलाई कस्तो लाग्थ्यो भनेलाई ती महान आर्टिस्टको अगाडि म त केही थिइनँ त्यति बेला।
हजुर हजुर
अनि काम गर्ने मौका पाएँ, उहाँहरूले पनि कोपरेट गर्नुभयो, सिकाउनु भयो मलाई, भाइलाई यस्तो प्रकारले गर्नु, यस्तो प्रकारले। विशेष किरण ठकुरी र मेनका प्रधान दिदीले त्यो भन्नुहुन्थ्यो होइन।
एकदम एकदम। किरण ठकुरीज्यूसँग त एकदमै राम्रो सम्बन्ध भयो त्यहाँदेखि त लगातार रूपमा नि अब अमर आत्मा त कसैले बिर्सिँदैन नै होइन।
हजुर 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 हजुर।
कस्तो प्रकारले लिनुहुन्छ, कस्तो प्रकारले सम्झिनुहुन्छ अमर आत्मालाई?
हेर्नुहोस्, अब अमर आत्मा भन्दा अगाडि पनि धेरैवटा नाटकहरू गरेँ किरण दाजुको है।
धेरै गर्नुभयो। हजुर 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 हजुर
फर्स्ट कालो गुलाब किरण ठकुरीको, त्यसमा गरियो। त्यहाँ अरू निरन्तर थुप्रै नाटकहरूमा गरेँ काम। अनि एउटा जिडिएनएसमा कम्पिटिसनमा एउटा नाटक थियो, एकाङ्की नाटक, सामाजिक ऐनाभित, सशक्त थियो। मैले एउटा जजको रोल खुबै राम्रो भयो। अनि त्यसरी नै दाजुको थुप्रै नाटकहरूमा गरेँ होइन। गर्दा गर्दै गर्दै गएर 86को आन्दोलन पश्चात अमर आत्मा उहाँले लेख्नुभयो होइन, राम्रो लेख्नु भएको थियो। सायद मलाई त लाग्छ त्यो नाटकदेखिको चाहिँ यता चाहिँ एउटा नाटक लेख्ने जुन चलन छ होइन, त्यसमा सर्ट सिनहरू हालेर, नभए त हाम्रो प्रायः प्रायः एउटा सिन 20 25 मिनट 50 मिनटको हुन्थ्यो, फेरि अर्को सिन, तर त्यो नाटकमा चाहिँ सर्ट सिनहरू, त्यो एउटा ड्रामा स्क्रिप्ट लेखाइमा पनि टर्निङ पोइन्ट जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो व्यक्तिगत सोचाइमा।
हजुर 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 हजुर
अनि त्यहाँ काम गर्ने मौका पाइयो। काम गर्ने मौका पाउँदाखेरि अब सबैले त्यति बेला, म पनि त्यति बेला त्यो आन्दोलनमा आफू पनि होमिएको कारणले गर्दा सायद त्यो क्यारेक्टरलाई कति न्याय दिएँ कति न्याय दिनु सकिनँ, त्यो अडियन्सले बताए होइन, आफैले भन्नु मिलेन।
एकदमै सुपरहिट भयो नि।
दार्जिलिङमा सायद पुलिसले ट्राफिकमा जुन टिकट बिक्री गर्ने चलन छ हाम्रो उहिलेदेखि है, म्युजिकल प्रोग्राम होस् नाटक होस्, पुलिस आएर त्यहाँ बेसी भिड हुँदाखेरि चाहिँ तपाईँहरू यहाँ उठाइदिनुहोस्, थानामा गएर बिक्री गर्नुहोस् भन्यो है। त्यो नाटकमा टिकट ब्ल्याक पनि भएको हिस्ट्री हो।
हजुर
अनि माथि गएर भानु हलमा जब गर्दाखेरिको प्रथम दिन हाम्रा स्वर्गीय त्यस टाइमका हाम्रा GNLF chief Subhash Ghising sir, उहाँलाई निमन्त्रण थियो, सबैजना आउनुभएको थिए, हामी गऱ्यौँ।
Subhash घिसिङज्यू।
अनि एउटा टर्चर सिन थियो, त्यो अडियन्सलाई नयाँ सब्जेक्ट पनि भयो, मार्मिक पनि थियो, ब्याकबाट यसरी सिआरपीको टर्चर। अनि फ्रेस फ्रेस आन्दोलन भएको कारणले गर्दा सिआरपी सबले देखे झलझल घरमा बितेको त्यो हुँदा लिएर आउँदै गर्दा तपाईँलाई याद छ माथि रङ्गमञ्चको फर्स्टमा चाहिँ अलिकति डाउन छ नि, त्यहाँनिर सायद कसैले के चक्लेट सक्लेट खाएर के सिसा फ्याँकेको थियो होला, त्यसमा स्केट गरेर म चाहिँ लडेँ।
हजुर
तर टर्चर गरेको सिन हुनाले त्यो नेचुरल नै भयो, एक्चुअलमा म लडेँ।
हजुर
तर अब हाम्रो महेन्द्र दाजु त अलिकति जाइन्ट फिगरको सिआरपी, ऊमा म माथि लडे आएर ऊ पनि लडेँ।
एकदमै हजुर।
लड्दाखेरि घिसाले मलाई एकदम दुखियो, बेसी नै दुख्यो। स्टेजमा पुऱ्याएर टर्चर दिन्थ्यो है, लात घुसी बनेटले हिर्काएको लात, छातीमा किकहरू दिएको थियो, भयो दुखी नै रह्यो। त्यो सिन सक्ने बित्तिकै त्यहाँदेखि अर्को सिन थियो, त्यो अर्को सिनमा म थिइनँ। त्यति बेला ओरिजिनल राइफल लिएर आएको थियो आर्मीको एउटा पनि सिपाही पनि थिए, 5वटा राइफल पनि थियो। त्यति बेला मलाई एकदमै दुख्यो यहाँ। दुख्दाखेरि त्यो एउटा आर्मीको उसले मेरो तान दियो, I I आप भनेर यसो यसो गरिदियो, नप्सहरू क्या बोला, झन् दुख्यो है। त्यहाँदेखि रेसल त गरिबसेँ कन्टिन्यू, एक्टिङ त गरिबसेँ। त्यो दिन प्रोग्राम सक्यो। सकेर नाटकले अब फर्स्ट डे कस्तो भयो के भयो, अडियन्सले के कमेन्ट्सहरू गरे। अनि बेलुका घरमा गएपछि धेरै दुख्यो। बिहान उठ्दाखेरि त्यो सिरक तान्नु पनि सकिनँ। सिधै आएर डक्टर देखाउँदा चाहिँ मेरो डिस्लक भएको रहेछ।
ए
डिस्लक भएर अनि फ्र्याक्सन त्यो लिगामेन्ट फाटेको रहेछ। अन्त त्यहाँ देखाएर डक्टर खरालाई देखाइ उरी उनले अनि रेस्ट गर्नुपर्छ आएर, सर त रेस्ट गर्न चाहन्छ, मेरो त प्रोग्राम हुँदैछ कन्टिन्यू गर्छु भनेर चाहिँ उसो भए चाहिँ पेनकिलर इन्जेक्सन नाटकमा निक्लुभन्दा 15 मिनट अगाडि लाउनु। अब आर्टिस्टमा कोही पनि इन्जेक्ट लाउने कोही थिएन।
थिएन।
अन्त एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई मैले भने तपाईँ एक एकजना साथी लिएर आइदिनुहोस्, नाटक पनि हेर्नुहोस्, टिकट लागेन, इन्जेक्सन लगाइदिनुहोस् न, त्यस प्रकारले काम गऱ्यौँ होइन। अनि त्यति बेला पब्लिकको भिड यति बेसी भएको कारणले गर्दा चाहिँ डबल सो गर्नु पऱ्यो एक महिना, थाकिन्थ्यो, पुरा थाकिन्थ्यो है। त्यो एउटा स्मरणीय।
अब त्यो 86को त्यो अब 86देखि 88सम्म होइन, त्यो आन्दोलनको चरम होइन, उयसमा फेरि भर्खर भर्खर सकिएको आन्दोलन होइन, त्यसमा फेरि तपाईँहरूले अब त्यो शहीदको विषयमा होइन, सिआरपीको विषयमा फर्स्ट यो स्क्रिप्ट सुनाउँदा आँट आयो तपाईँलाई गर्नुपर्छ भन्ने के कस्तो विचार आएको थियो क्या?
हजुर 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 भर्खर हजुर उहाँले किरण दाजुले भन्नुभयो यस्तो यस्तो लेख्छु, दार्जिलिङ, कालिम्पोङ अनि खरसाङको आन्दोलन पिरियडका मुख्य मुख्य घटनाहरूलाई समावेश गरेर गर्नुपर्छ। अन्त बस्यौँ। अब त्यसमा टेक्निकल डिरेक्टर हाम्रो किशोर सिंह थियो, डिस्कसन भएपछि लु गर्नु सकिन्छ।
हजुर।
अनि त्यो ब्याकग्राउन्ड म्युजिकहरू रेकर्डिङ भयो। अनि भरे नाटक छ, लास्ट डायलग्स भएकै थिएन। अन्त लास्टको डायलग्स पर कर्नल स्कुलमा रेकर्डिङ भयो। किरण दाजु थिए, हाम्रो म थिएँ, अनि डानियल दाजु उहाँ पनि हुनुहुन्थ्यो।
हजुर
अब हामीलाई पुरा हेल्प गरेको किशोर थिए।
हजुर
गर्दाखेरि लास्ट डायलग ल तिमी लेखेर त तिमी आफू लास्टमा आत्माले बोल्ने डायलग म आफैले सम्झिँदै लेखेँ, लेखेर रेकर्डिङ गऱ्यो होइन। त्यो रेकर्डिङ गरेर भरिसक कतिवटा गऱ्यो, कति अब लाइभ नै बोल्नुपर्ने, ल छिटो बोल्नु, अब टाइम छैन, आज प्रोग्राम गर्छ, अब भएछ भएछ ईश्वरले साथ दिएको छ, हुन्छ सबै कुरो। अन्त सायद त्यस टाइममा सबैजना जति अडियन्स आएको थिए, 30 दिनमा जति अडियन्स आए सबैले आन्दोलन नजदिकबाट देखिएको होइन, भोगेको, भोगेको हुनाले चाहिँ उनीहरूले आफ्नै कथा देखे त्यहाँभित्र होइन।
हजुर हजुर
नाटक सुपरहिट भयो होइन, सुपरहिट भयो। अनि राम्रो राम्रो आर्टिस्ट सबैले सानोदेखि सानो सानो रोल गर्नेदेखि लिएर बिग रोल गर्ने सबैले दामी गरेको थिए। हाम्रो जोन गुरुङ दामी गरेको थिए होइन।
हजुर
अब के भन्नु, अब त्यो त्यसले अर्को एउटा
आयाम, नयाँ आयाम।
इतिहास कायम गर्यो, एउटा नयाँ आयाम भयो क्या।
हजुर। अन्त जुन चाहिँ अब तपाईँको अब जस्तै यसमा नै भयो, हामीले अलिकति याद गर्दा म त अब सानो थिएँ होइन, तर कुरा सुनिन्छ अरू नाटकतिर पनि सोलो तपाईँको अब मोनो एक्ट टाइपको नै हुन्थ्यो त्यो एउटा प्रायः जसो।
89। हजुर हजुर
अब जस्तै डायरी के अरे हाम्रो जीवन गुरुङको त्यो पछि त अभिनय भन्ने चलचित्र भयो होइन, त्यसमा पनि तपाईँको एउटा सोलो टाइपकै नै थियो होइन।
हजुर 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 थियो हजुर हजुर
त्यो एउटा टाइप कास्ट जस्तो भएन तपाईँ जस्तो लाग्दैन आफूलाई, किन प्रायः जसो ड्रामामा त्यही खालको एउटा मोनो एक्ट जस्तो त बिचमा एक एकवटा होइन, के लाग्छ तपाईँलाई?
हजुर हजुर है। अब त्यो स्टोरीले डिमान्ड गरेको, राइटर लेखेकोमा त्यो अब यसो त्यही पछि ललितलाई यस्तो दिनुपर्छ भन्ने नै होला सायद।
उनीहरू राइटरमा उनीहरूकोमा त्यही खालको ललित तिवारी नै बस्यो होला के? है, के लाग्छ आफूलाई?
त्यहाँदेखि स्पेसली किरण दासँग यो कुरोमा पनि धेरै चर्चा भयो मेरो, जस्तो टाइप अफ रोल चाहिँ नगरौँ, मलाई अलिकति अर्को नाटकमा भिन्नै प्रकारले प्रोजेक्ट गर्नुपर्छ होइन, एउटा टाइपको रोल गर्दा अलिकति असुविधा हुनसक्छ भन्दाखेरि त उहाँले भूमिपुत्र सेकेन्ड पार्ट अफ अमर आत्मा भूमिपुत्र गरे, त्यसमा अलिकति अर्को प्रकारले नेगेटिभ क्यारेक्टर पनि थियो, पोजिटिभ क्यारेक्टर पनि दुइटै मिलाइएको थियो, त्यो गरियो होइन, त्यो पनि अपार सफलतासँग भयो।
हजुर
अनि त्यसको केही दिन बादमा दार्जिलिङको त्यस टाइमको राजनैतिक अवस्था, सोसल अवस्थाहरू अलिक भिन्नै थियो, अलिकति चाप थियो, कसैले सही प्रकारले केही गर्न नसक्ने है।
हजुर एकदमै थिएन थिएन चाप। हजुर
त्यस टाइममा जय महाकाल है, सब्जेक्ट यति राम्रो थियो, त्यसको सब्जेक्ट तपाईँले हेर्नु पनि भयो होला, सब्जेक्ट यति राम्रो थियो, धेरैले हामीले पोस्टर टारेपछि भाइ यो भगवान्को मन्दिर हो नाटक हो होइन, भगवान्को होइन, जय महाकाल छ।
हजुर जय महाकाल। हजुर
जय महाकाल भन्नाले चाहिँ टोटल भूभाग दार्जिलिङ कालिम्पोङ खरसाङ हाम्रो त्यो हो।
हजुर
अन्त भगवान्को जसलाई होइन, तपाईँ आएर हेर्नुहोस् न। अनि त्यति बेला किरण ठकुरी दाजुले अब त्यो एउटा घटना घटाउनु भएको छ नाटकभित्र, त्यो पात्र जो होइन सत्तामा बस्नेलाई उसकै दलबाट बाघी भएर निक्लेर उसलाई सत्ताबाट हटाइदिएको है, 4 वर्ष 5 वर्ष बादमा सेम त्यस्तो भइसक्यो हाम्रो।
हजुर त्यसै। अनि तपाईँलाई अब त्यो टाइममा लगातार अब 70देखि त अब 60-70को दशकदेखि त कन्टिन्युसली नाटक पिक लेभलमा पुगिसकेको, अब दार्जिलिङमा मात्र होइन, न त्यही नाटक गएर इभन काठमाडौँतिर होइन, नेपालभरि नै, दार्जिलिङ अब भारतभरि नै प्रचलित नाटक।
हजुर हजुर हजुर, धेरै धेरै,
अनि पछि यो आन्दोलनपछि पनि नाटक हुँदै थियो, तपाईँहरूले अब गर्नुहुँदै थियो, सत्ताको उयसमै गएर नि उनीहरूको होइन उदाङ्गो पारिरहेको थियो, गरिरहेको थियो।
हजुर हजुर हजुर,
सत्ता पक्षबाट पनि दबाउने कोसिस भएन, नाटक निमिट्यान्न पार्ने होइन।
पक्का पक्का
त्यसको त्यहाँदेखि 80को दशक यता त धेरै नै सुस्त सुस्त 90 अलिक त्यहाँदेखि त सुस्ताउँदै गयो, सुस्ताउँदै अहिले त अब तपाईँलाई यादै छ अहिलेको अवस्था नि।
सुस्ताउँदै गयो। पिक टाइम थियो 70 80 90मा मोटामोटी भयो।
हजुर
त्यहाँदेखि चाहिँ अब यो नयाँ 2000 देखि चाहिँ नाटक त शून्य नै भएको।
एकदमै एकदमै शून्य नै भयो।
त्यति बेला हेर्नुहोस्
सत्ता पक्षको कस्तो कस्तो लाग्छ तपाईँले उनीहरूले?
सत्ता पक्षको धेरै असुविधा अब त्यो थियो हामीलाई, हामीबाट कुनै हामीमाथि मतलब कुनै सहयोगै थिएन है, प्रेसर थियो।
हजुर प्रेसर कतिको थियो?
किनभने त्यहाँनिर किरण ठकुरीले एउटा गरेको थिए, त्यो सायद दार्जिलिङमा फर्स्ट टाइम हो, दार्जिलिङमा first time open stage theatre होइन, स्ट्रेट थिएटर त प्रायःले गरेको छन्, ओपन स्टेज थिएटर।
हजुर हजुर हजुर
त्यो बेला एसपी थिए मालीवाला, अन्त उनले स्क्रिप्ट राम्रो स्क्रिप्ट लेखेको थिए।
हजुर
त्यो टाइमको पहिला दार्जिलिङ अहिलेको दार्जिलिङ कस्तो फरक छ, त्यो गर्दै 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 ल्याएर मलाई एउटा पात्र दिएको थिएँ, पोस्टमर्टम हाउसबाट ल्याएको लासको होइन, एक सहर अनेकौँ लासहरू, बडो राम्रो स्क्रिप्ट, बडो राम्रो स्क्रिप्ट।
लास अनेकौँ के थियो नाम, अनेकौँ लासहरू। हजुर हजुर हामीलाई त डर लागेको थियो नि लास निक्लिँदा।
त्यसमा तपाईँको काम गरेर रिहर्सल गऱ्यौँ।
हजुर
अनि त्यति बेला त त्यो टिकट त हामीले गरेनौँ, हामी अलिअलि कन्ट्रिब्युसन गऱ्यौँ।
जिडिएनएस ग्राउन्डमा तपाईँको होइन, जिडिएनएस ग्राउन्डमा लास लिएर आएर चाहिँ तपाईँ त्यहाँनिर मलाई याद छ त्यो।
सेकेन्ड डे चाहिँ डिनेस गऱ्यौँ। फर्स्ट हजुर फर्स्ट डे चाहिँ हामीले त्यो टोइलेटको अगाडि जहाँबाट चाहिँ हाम्रो फ्युनरल घुमाएर त्यहीबाट लगिन्छ त्यहाँ गऱ्यौँ।
हजुर हजुर
अनि त्यसको लागि रोडको लागि चाहिँ अब पुलिसबाट चाहियो, एसपीलाई गएर भन्यो, मेमोरेन्डम दियो, यस्तो सर यस्तो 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 छ भन्दा उसले प्रश्न गर्यो कि यो नाटकले भाइलेन्स क्रिएट हुँदैन दार्जिलिङमा? सर हामी रिहर्सल यो ठाउँमा गर्दैछौँ, अन्त तपाईँको कोही स्टाफ हटाइदिनुहोस् सर। त्यहाँदेखि उनीहरू आएर 2 दिन आएर हेरे, डिआबी अफिसबाट 2 दिन आएर हेरेपछि त्यहाँ हामीलाई बोलायो।
हजुर हजुर
अन्त 3 घन्टाको वान वे बन्द गरिदिए मुनिको, त्यो मागेको थियो होइन, माथिल्लोबाट चल्ने।
हजुर हजुर
हामीले भन्यो सर कता न कता पुलिसले जुन काम गर्छ त्यहाँ पनि हाम्रो सहयोग हो कि दार्जिलिङ चाहिँ स्वास्थ्य होइन, स्वास्थ्य होस् दार्जिलिङ, कुनै क्षेत्रमा डिस्टर्ब नहोस्, हामी त्यो चाहन्छौँ। नाटकले भन्नु चाहेको त्यो छ, पर्मिसन दियो, गऱ्यौँ। अनि म थानाको त्यहाँनिर मैले मेकअप गराएँ, यो काटिएको स्टेजिङ, यो पुरा काटेको स्टेजिङ, औँला काटेको थियो।
हजुर हजुर हजुर
अन्त कफन भित्रबाट पोलिथिन, कफन बाहिरबाट कफन पोलिथिन ब्लडहरू भएको। अनि त्यहाँ नाटक हुँदैछ मञ्चमा, त्यो हाम्रो त्यो कल्याण मेडिकल उसको त्यहाँनिर है, त्यो मञ्चबाट त्यहाँ डेकोरेसन केही छैन, सिट चाहिँ चेयर राखिदिएको थियो रोडभरि, साउन्ड सिस्टम थियो भइरहेको थियो।
हजुर तल्लोपट्टि के बिल्डिङको अगाडि। हजुर हजुर हजुर
मेनका दिदीको पनि दामी थियो, थुप्रैको थियो त्यहाँ अभिनय। त्यहाँदेखि मलाई बोकेर ल्याउँदै गर्दा म पसेँ, बक्सभित्र पसेँ है।
हजुर
बक्सभित्र पसेर जब केटाले उठाएँ, मैले भनेको थिएँ त्यहाँनिर नेताको एउटा स्पिच हुँदै गरेको हुन्छ, नेताको लास्ट ट्र्याक यो है, यो डायलगपछि चाहिँ मलाई पछिबाट खोजिदिनु त छेड पार्नु लाग्यो बक्सभित्र। ढाडबाट छोड्दा चाहिँ म बौरी उठेको हुन्छु होइन, त्यो सिन थियो। अनि साँच्ची नै कफन बस्यो, कफन बस्यो, आँखा पेल, त्यही दुईजना तिनजना सायद मलाई चिन्ने थिएन होला। अरे अरे ललित भाइ, ललित भाइ, भाइ भाइ एकछिन भनेर धुप चढाइदिएको हो। म कानमा सुन्दैछु, अगाडि खुकुरी छ है, सिधै ल्याउँदै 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 गएर ठिक्कै त्यहाँ आएपछि त्यो अडियन्सलाई याद थिएन, त्यो चाहिँ रिलेटेड अफ नाटकसँग रिलेटेड छ भन्ने होइन, किनभने अभियसली दार्जिलिङमा फ्युनरल घुमाएर त्योबाट लगिन्छ।
याद छैन, ड्रामाकै। हजुर, घुमाउँछ त्यहीबाट। हजुर,
त्यहाँ आउँदा कसैलाई पनि याद थिएन। त्यहाँ आउँदाखेरि त्यो स्पिच हुँदै गरेको छ त्यो एउटा नेताको है, दार्जिलिङमा एउटा भाइले एक डेढ साल अगाडिदेखि एउटा सोसियल म्यागजिन चलाइरहेको थियो खुबै कम्ती रेटमा है, त्यसको रियाक्सन समाजमा राम्रो हुन थालेको छ, स्वस्थ समाजको निर्माण हुँदैछ। तर हिजो राति त्यो भाइको बिचरा मर्डर भएछ। अहिले म त्यही पोस्टमर्टम हाउसबाट आएको, त्यो डायलग हुँदैछ। यति बेला त बडी ल्याएर जाँदा चाहिँ भाइ हामीलाई छोडेर नजाऊ, म पनि तिमीसँग जान्छु भाइ भनेर उसले एक्टिङ गर्दै गरेको हुन्छ। त्यति बेला ठिक्क टाइममा चाहिँ पुस गर्दा चाहिँ बौरी उठेको। त्यहाँदेखि म केटाहरूलाई मैले भनेको थिएँ चारजना बोक्ने, त्यो चार पाँचजना वरिपरि त्यो माथिको ढकनी उर्चिदिन्छ, अडियन्सलाई चोट नलाग्छ, समातिहाल्नु। त्यो गर्दा टोटल मान्छे कालिएको, किन तिमीले तिनीहरू त याद थिएन, साथीले ओरिजिनल मुर्दै सम्झ्यो लगेको, कालियो। कालिएर त्यहाँदेखि बिस्तारै राखेपछि म स्टेजमा माथि स्टेज त त्यहाँ मञ्चमा पुगेर अन्त मलाई त्यो मुर्दालाई देखेपछि त्यो नेता हार्ट स्ट्रोक भयो। त्यहाँ ऊमा त्यहाँ गएर त्यो मुर्दाले बोल्नु परेको थियो। हो,
कति कति मिनट, कति माइन्डलाई कतिको उयो बनाउनु भएको थियो त्यसको लागि प्रिपेयर कति?
मैले त म टोटलै क्यारेक्टरभित्र पस्ने प्रयास चाहिँ गरेँ र पनि क्यारेक्टरभित्र 100% त नपसेर 20 मिनट्स मैले अभिनय गर्दैछु भन्ने मलाई याद हुनु पऱ्यो। 80% देख्दा चाहिँ मलाई मुर्दै देखोस्, म ललित तिवारी भन्ने नदेखोस् होइन, ललित तिवारी नै देख्यो भने चाहिँ मेरो अभिनय फेल भयो है। अनि गर्दाखेरि चाहिँ हो हिजो राति म एउटा मेरो अफिसमा मैले एडिटिङ गरेर चाहिँ गर्दै थिएँ, अचानक चार पाँचजना केटाहरू आयो। फर्स्टमा
त्यसको डायलग याद छ पुरै तपाईँलाई एक किसिम?
अलिकति अचानक दुई
दर्शकबिन अब यो यस्तो आइकोनिक रोल हो, हामी त सानो सानो मलाई याद थियो। अहिले तपाईँले भन्दा त्यो सेकेन्ड डे रहेछ, हामी जिडिएनएसमा हामी तर्सेको होइन, जिडिएनएसमा ग्राउन्डमा म त अब त्यो इन्ट्रेस्टेड भएकोले गर्दा पुगेको थिएँ रहेछु म।
हजुर हजुर,
अहिले सोच्दा त्यो एकदमै आइकोनिक, अब हामीलाई त त्यो लाग्छ कि त्यो हाम्रो दर्शकवृन्दलाई यसो सुनाइदिनुहोस् न त्यो डायलग यसो।
त्यसमा अलिकति डाइलेक्स यस्तो म भन्न चाहन्छु कि त्यो नेताले स्पिच गर्दै गरेको हुन्छ, म बौरी उठ्छु मुर्दा, अनि ऊ सिधा गएर नेताको अगाडि हुँदा नेता हार्ट स्ट्रोक भएर स्ट्रोक हुन्छ होइन। अनि त्यो क्यारेक्टरले भन्नु थाल्छ मुर्दाले, हो हिजो राति म मेरो प्रेसमा बसेर म काम गरिरहेको थिएँ, केही छिन बाद दुई चारजना केटाहरू आएर प्रथम मलाई तानेर बाहिर निकाले, अनि तेरो यही मस्तिष्क छैन नयाँ सोच ल्याउने भनेर छुरीले काटिदियो, औँला टेबलमा राखेर काटिदियो, यही कलम चलाउने हातहरू औँलाहरू होइन। त्यसपछि घिसार्दा निकाल्दा लात खुसी हातहरू यता भयो, केही क्षणमा त म मरेछु, म मरेछु, अलिअलि पानी आएको, मेरो अधुरो कर्मलाई पूर्ण गर्ने निम्ति म फेरि आज बौरी उठेको छु। यहाँ त यसैले त मलाई लाग्छ यो एक सहर अनेकौँ लासहरू हो, कहिलेसम्म एउटा मुर्दाले प्रतिवाद गर्नुपर्ने यहाँ, कहिलेसम्म कहिलेसम्म यो थियो होइन।
धन्यवाद। त दर्शकवृन्द, यो अहिले दाजुले अहिले यहाँ गर्नुहुँदा नै, उहाँले गर्नुहुँदा नै यस्तो जोस आइरहेको छ नि, त्यो टाइममा त्यो समयमा मञ्चमा कस्तो चाहिँ भयो होला त्यहाँनिर नि। यो फेरि हामी ललित तिवारीज्यूसँग बातचित गर्नेछौँ। अहिले एउटा छोटो विश्राम लिन चाहन्छु। त दर्शकवृन्द, यो छोटो विश्रामपछि फेरि उपस्थित भएका छौँ। हामी बातचित गरिरहेका छौँ नाट्यकर्मी ललित तिवारीज्यूसँग। फेरि यसलाई यो क्रमलाई अघि बढाउँदछु।
त्यो समय अब त्यस्तो प्रकारले तपाईँहरूले नाटक गर्नुभयो होइन, किरण ठकुरीज्यूले लेख्नु त्यस्तो सशक्त रूपमा लेख्नुहुन्थ्यो होइन, समाजलाई अब जगाउने प्रयास भइरहेको थियो, तपाईँहरू पनि एकदमै नाटकमा लागि पर्नु भएको थियो।
राइट,
घरबाट कतिको उयो सपोर्ट थियो भनौँ न, अब घर परिवारबाट, त्योभन्दा घर परिवारको सपोर्ट त छँदैछ, त्यो पनि आउँछु कि, तर अब धम्की कतिको आयो तपाईँलाई?
हजुर। त्यो नाटक गरेपछि बेलुका गयौँ है, बेलुका त्यहाँ हामी सब नाटक सकेर हजुर बसेर गऱ्यौँ।
हजुर, कुन चाहिँ यो एक क्लास अनेकौँ सरको पछि? हजुर,
किरण ठाकुर दाजु त्यो साह्रो राम्रो लेख्नु भएको छ, प्रायः प्रायः उहाँको नाटक राम्रो हुन्छ अनि निडर कलम चाहिएको पनि त्यस्तै नै हो नि होइन, समाजमा परिवर्तन ल्याउनलाई निडर कलम।
एकदमै, हजुर, एकदमै निर्भर हो। हजुर हजुर, यो माथि कुरा गर्नु। हजुर
बसेर त्यहाँ एउटा रेस्टुरेन्ट बसेर चिया के के खाएर गफसप गऱ्यौँ, के कहाँ कहाँ गल्ती भयो के भयो, किन भोलिपल्ट एक दिन थियो फेरि गर्नु पर्यो, 2 दिन फ्री सोमा गरेको, साउन्ड सिस्टममा आफूले गर्ने, हामीले नै म्यानेज गरेको थियौँ।
हजुर,
अनि त्यो दिन यहाँबाट गएर घर गएँ, घर गएर त्यति बेला मोबाइल थिएन, ल्यान्डलाइन 9 बजी मोटामोटी 9 बजीतिर ल्यान्डलाइनको घन्टी बज्यो, ट्याङ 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 है।
थिएन थिएन। हजुर
र म गएर उठाएँ, मेरो छोरी त्यो दुईजना छोरी है, वाइफ, टक्क उठा, हेलो को बोल्नुभयो होला भने मैले, मलाई यति भल्गर यति खराब शब्दमा गाली गरेँ, त ललित तिवारी होइन भन्दा, हजुर के भयो हजुर, के काम थियो मसँग भन्दा, यति नराम्रो गाली, यति नराम्रो गाली त्यो म भन्न सक्दिनँ होइन।
हजुर हजुर,
त्यो गाली गरेर भोलि चाहिँ त्यो नाटक गरेपछि राम्रो हुँदैन थियो होला, नतिजा ठिक हुँदैन भने। अन्त हेर्नुहोस्, म त एउटा आर्टिस्ट हुँ, अभिनय गर्ने आर्टिस्ट मात्रै हुँ। राइटरले डाइरेक्टरले लेखिदिएको डिरेक्सन दिएकोमा म त्यसमा प्राण हाल्ने काम गर्दैछु, सफलता असफलता त अडियन्सले भन्ला।
हो,
अनि त्यो के तपाईँलाई के आपत्ति भयो त्यो नाटकमा भन्दा एकदमै नराम्रो गालीहरू गरेर अन्त मैले भने मलाई कता कता लाग्यो। अन्त के त्यो नाटकभित्रको नेगेटिभ क्यारेक्टर तपाईँ हो भन्थेँ मैले होइन।
हजुर,
भनेपछि त्यो नाटकले जहाँ हिर्काउनु थियो लागेको छ नि त है, नराम्रो गाली दिएर डिस्काउन्ट गर्यो, टेन्सन भयो, नानी मसिनो है, गभर्मेन्ट जब थिएन त्यति बेला होइन।
लागेछ, लाग्यो। हजुर हजुर,
त्यहाँबाट फर्केर आएँ भोलिपल्ट मैले अन्त आर्टिस्ट कोही आर्टिस्टसँग पनि सेयर गरेँ नि त्यो कुरा, म अब एज एन राइटर डाइरेक्टर किरण दाजुसँग भन्दा हिजो यस्तो यस्तो फोन आयो, अन्त बुलमै लागेछ, जुन एउटा मेसेज दिनु थियो भएछ भने त्यो दिन चाहिँ सेकेन्ड डे चाहिँ तल गऱ्यो होइन।
गरेन, लाग्यो, हजुर,
अब घरिघरि रोड ब्लक नदिने भए तल गरौँ, तल गर्दा कता कता डर पनि थियो मलाई, कता आएर के हुन्छ के, त्यस्तो केही भएन, त्यो एउटा थियो है।
हजुर हजुर
अनि किरण दाजुको अब निडर कलम नै चलाउने व्यक्ति हुँ, राम्रो राम्रो।
हजुर। यो अब त्यो समयमा तपाईँहरूले त्यो पिकमा होइन, जस्तो उयस थियो होइन, त्यो समयमा त्यस्तो प्रकारले नाटकहरू गर्नुभयो, आँट गरेर गर्नुभयो नि, अब अहिले सोचेर ल्याउँदाखेरि कस्तो लाग्छ?
हजुर, अहिले सोच्दा अब नाटक शून्य भयो, स्टेजहरू शून्य भयो होइन। 70, 80, 90सम्म पनि कति नाटक हुन्छ, भ्याउँदैन त आर्टिस्टहरू कहाँ कहाँ जानुपर्ने होइन।
हजुर हजुर
अडियन्स त्यत्तिकै प्रशस्त मात्रामा अडियन्सहरू आउँथे, तर आज नाटक क्षेत्र टोटल्ली शून्य भएर गएको छ। अनि जिजिएनएसले नेपाली नाटकलाई बचाउनुको निम्ति हर वर्ष नाटक कम्पिटिसन गरिरहेका छन्, त्यसमा पनि भने जस्तो स्तरीय नाटकहरू आउनु छोड्यो है।
हजुर
अनि अब आज बङ्गालमा हेरौँ, बङ्गालमा ठुल्ठुलो फिल्म आर्टिस्टहरू, सानो पर्दाकाहरू प्रायःले नाटक गर्छन् है। नाटकमा जुन सेटिस्फ्याक्सन पाइन्छ अभिनय गर्दा, लाइभ सो गर्दा, त्यो पिक्चरमा पाइँदैन नि त।
हजुर
पिक्चर वान टाइम टेक हो अनि भएन भने 100वटा टेक हुन्छ।
हजुर हजुर हजुर
तर नाटकमा स्टेजमा निक्लेर काम गर्दाखेरि मेन्टल्ली क्लियर भएर निक्लिनु पऱ्यो है। अनि मैले अभिनय गर्दैछु भने 20% मभित्र हुनु पऱ्यो, अनि मैले पात्रलाई न्यायसङ्गत मैले आफ्नो डायलग प्रस्तुति गर्नु पऱ्यो, अभिनय होइन। ती सब हेर्दा बडो दुःख लागेर आउँछ, म त नाटक सक्यो दाजु
अनि अब अहिलेको अवस्थामा पनि त्यही प्रकारको नाटक गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ लाग्छ लाग्छ। त्यस्तै किसिमको नाटकहरू समस्या त थुप्रै छ नि त है।
हजुर
सामाजिक समस्याहरू हामीले भोग्दै गरेको तितो समस्या है, रोजगारको अवस्था, अनि पोलिटिकल्ली पनि हामी धेरै ब्याक छौँ।
हजुर हजुर
त्योहरू सबै लेखेर राम्रो स्क्रिप्टमा काम गर्नु पाइयो भने अब म त्यो हिरोइक रोलहरू त गर्नु सक्दिनँ, मेरो त्यो उसले दिँदैन, तर पनि क्यारेक्टर रोल त गर्नु सकिन्छ। अन्त लाग्छ म नाटकमा काम गर्दा जति सेटिस्फाई शान्ति लाग्छ नि।
हजुर हजुर
हुन त अब नाटक कस्तो भनेदेखिलाई आज मैले जुन सो गरेँ जस्तो प्रकारले पर्फर्मेन्स गरे भोलि त्यतिको हुनसक्छ या सक्दैन, त्योभन्दा अलिक दुई स्टेप कम्ती पनि हुन्छ या दुई स्टेप नराम्रो हुन्छ, किनभने लाइफसम्म त्यो हुन्छ।
अझै राम्रो, अझै। हजुर
किनभने हाम्रो कमेन्ट्सहरू धेरैजनाले कमेन्टहरू गर्छन्, नबुझी गर्छन्, नसोची गर्छन् है। अन्त अब कमेन्ट गर्नेले प्रथम त त्यो सब्जेक्टलाई बुझ्नु पऱ्यो, कथा सब विषयवस्तु के हो, अनि क्यारेक्टरलाई उसले कतिको न्याय दिनु सके, पात्रलाई जीवित लाउनु सके, तीमाथि हुनु पऱ्यो। अब धेरै लामो सो गर्दाखेरि कहिलेकाहीँ घाँटी भाँसिन्छ, राम्रो डाइलग बोल्नु सकिँदैन, त्योहरू लेख्छन्, त्यो त टेक्निकल मिस्टेक हो नि त है।
हजुर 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 हजुर
अनि त्यसै गर्दा दार्जिलिङ 0-0 भएको छ, विश्वास लाग्छ। त्यो टाइममा एउटा रौनक थियो
अहिलेको नाटककार अनि अहिलेको अब नाट्यकर्मीहरू छ, उहाँहरूले त्यस किसिमको नाटक लेख्न होइन आँट गरेको छैन जस्तो लाग्छ नि। अब त्यो शून्य नै छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
पक्का पक्का। उहाँहरूलाई पनि
नाट्य त्यो प्रकारको अब जुन चाहिँ तपाईँहरूले अब तपाईँ किरण ठकुरी सरहरू होइन, ललित तिवारी सर, तपाईँहरूले जुन चाहिँ आँट गरेर त्यो चरम स्थितिमा नि निक्लिनु भयो होइन, धम्की सर, तर अहिलेको स्थितिमा त्यो हेर्दाखेरि कसैले त्यो प्रकारले आँटै गरेको छैन जस्तो लाग्छ नि।
गरेको छैन त्यो अलिक अब राम्रो नाटक है, अब स्वास्थ्य कहीँ झमेला नभइकन पनि स्वास्थ्य राम्रो नाटक पनि गर्नु, सामाजिक नाटकहरू, फ्यामिली नाटक गर्नु सकिन्छ है।
हजुर
तर नाटक खालि हेरेर बाहिर गएर बिर्सिने चाहिँ हुनु भएन, इन्टरटेनमेन्ट पनि हुनु पऱ्यो।
हजुर
त्यसको साथसाथै आज त हामी पनि कहाँ पुग्दैछौँ, ब्ल्याक होलभित्र गएको जस्तो लाग्दैछ हामी है।
हजुर
यी सब्जेक्टहरूमाथि पनि अलिकति पोइन्ट गरेर झकझकाउनु गभर्मेन्टलाई त पऱ्यो नि त, किनभने राजनीति अर्कै सब्जेक्ट हो, सरकार चलाउनु, गभर्मेन्ट चलाउनु ब्युरोक्राट्सहरूले चलाउँछन्, तर राजनेता नै हुन्छ नि त माथि, उनीहरूका आदेशमा चाहिँ उनीहरूले उसको चलाइन्छ गभर्मेन्ट हो, उनीहरूलाई देखाउनु जरुरी छ होइन।
हजुर माथि उहाँहरूलाई ऐना देखाउनु एकदमै जरुरी
किनभने अब हिन्दी फिल्ममा त्यस्तो डाइरेक्ट देखाउँछन् सरकारले अन्याय गरेकोहरू होइन, नाटकहरूतिर, बेङ्गला नाटकहरूतिर त्यो अन्याय गरेको प्रशस्त देखाउँछ है।
हजुर
अनि नाटक बाँचे साहित्य, सङ्गीत, अभिनय सब बाँच्छन्, मलाई त्यस्तो लाग्छ।
सबैमा हजुर। सुरुवातमा जब बाल्यकालमा जुन चाहिँ नाटकमा बिस्तारो तपाईँ सानो यङ हुँदाखेरि होइन, टिनेजमा नाटकपछि आकर्षित भएर बिस्तारो लाग्नु भएको थियो, सुरु गर्नुभयो, घर परिवारबाट बाबा आमाले के भन्नुहुन्थ्यो, ए नगरे नपढ्नुपर्छ या नाटक के कस्तो सहयोग कस्तो थियो?
अलिकति घरबाट चाहिँ उ थियो, अब नाटक मात्रै खेल्नु बस्नु, काम छैन, कुनै के कुनै के पढाइपट्टि ध्यान छैन, त्यो अलिकति हुन्थ्यो।
हुन्छ
तर पनि कता कताबाट मैले नराम्रो काम परिवारलाई बदनाम हुने काम त गरेको थिइनँ, त्योबाट अलिकति प्रोत्साहन पनि पाउने।
गरेको थिएन।
अनि मेरो मिसेसले अलवेज मलाई चाहिँ पुसअप नै गरेको।
पछि आएर त झन् अब यो त्रासको स्थिति आयो होइन, धम्की पाउने के गर्ने होइन, त्यति बेला कस्तो रह्यो घरमा?
हजुर हजुर, त्यसमा त्यो कुरा चाहिँ मैले घरमा गरिनँ, किनभने मैले गरेँ उनीहरूलाई टेन्सन हुन्छ, फर्दर फेरि कुन नाटक खेल्नै दिँदैन।
तर पनि सुनिन्थ्यो होला नि त अब अमररातमा यो प्रकारको नाटक यो भन्ने होला, यो प्रकारको जय महाकालमा यो प्रकारको होइन, जुन चाहिँ एउटा निक्लिरहेको थियो त्यसमा उहाँहरू अलिकति डराउनु हुँदैन थियो कस्तो?
त्यो टर्चर गरेको सिनहरू देख्दाखेरि दुःखी लाग्छ कुन के होइन, त्यो एक्टिङमा थियो। तर पनि कहिलेकाहीँ अब मान्छेले गर्ने क्यारेक्टर हो। कालिम्पोङमा एउटा घटना घट्यो, अमररातमा हुँदा स्टेजमा काम गर्दैछु, त्यो दिन सिआरपी चेन्ज भएको थियो।
हजुर ए
हाम्रो त्यो प्रधान दाजु ऊ चाहिँ उसको फ्यामिलीमा के बिहा स्या के पारेर नआएर अर्को एकजना हाम्रा के भन्छ नाम उनको, उनले गरेका थिए, रञ्जित
हजुर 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 रञ्जित दाजु, रञ्जित हजुर, रञ्जित सिंह हजुर हजुर
सिंह उनले गरेको थियो है। अब रिहर्सल गरे तर उनलाई त्यो हिर्काउनु टाइमिङ कति त्यो याद थिएन होइन।
हजुर हजुर
स्टेजमा काम गर्दै थियो, आमा त्यो टर्चर सिनमा हिर्काउँदाखेरि उसले फोर्सलाई कन्ट्रोल गर्नु सकेन, मेरो छातीमा दुईवटा ड्यामी अब हेभी फोर्समा सास बन्द भयो मेरो। तर त्यो स्पोर्ट लाइट चलेकोले त्यति अडियन्सले चाल पाएन, टर्चर भइरहेको छ, औरल चलिरहेको छ।
चाल पाएन।
अन्त मैले कसैलाई कराउने ट्राई गरेँ, मलाई एकदम साह्रो दुख्यो भन्दा मलाई यसरी तानेर लग्यो स्टेजमा, त्यो सिआरपीको त्यो गरिरहेको छ होइन, त्यो स्पोर्ट लाइट कन्टिन्यू छिरिटिटी भएको याद गरेर त्यहाँ गएर चाहिँ पानीले पानी बस, फेरि मलाई पछि बसेँ विदिन 3 मिनटभित्रमा होइन, आएर त अडियन्सले सायद त्यसलाई त्यो चाल पाएनन्, साँच्चै नै दुख्यो।
हजुर चाल पाएन। हजुर हजुर
त्यस्तो अब घटनाहरू गर्छ। अनि एउटा सबभन्दा विभत्स घटना चाहिँ मेरो विभत्स भनौँ के, मेरो नाटक यात्राको मार्मिक सिन हो है। त्यस्तो कुनै पनि आर्टिस्टलाई त्यस्तो नपरोस् फ्युचरमा पनि। किरण दाजुको जय महाकाल जय महाकाल गर्दाखेरि त्यो पनि नयाँ एक्सपेरिमेन्टल नाटक थियो है।
हजुर हजुर
सायद दार्जिलिङमा
राउन्ड स्टेज नै त्यो नाटक,
सायद दार्जिलिङमा मात्रै नभएर ओभरअल बेङ्गालमा त्यो फर्स्ट होला। 5वटा स्टेज जिमखानामा गरेको, स्केटिङ हलमा बिचमा एउटा स्टेज राउन्ड, 4 कुनामा 4वटा स्टेज।
हजुर,
त्यसमा मलाई एउटा पण्डितको रोल दिएको थियो, पण्डितको रोल, ज्ञानी कुनै के के के। अनि त्यसमा फर्स्ट डे गऱ्यौँ, सेकेन्ड डे गऱ्यौँ, राम्रो त्यसको रेस्पोन्स राम्रो आयो। 5 दिनको टिकट अलरेडी पुसिङ सेल भइसकेको थियो। 2 दिन गरेर 3 दिनको दिनमा 89मा हो, 98मा हो, 98मा नोभेम्बर 9, 10, 11, 12, 10 र 11 गऱ्यौँ। 12 तारिकको दिन मेरो आमा हठात अलिकति बिसन्चो हुनुभयो, अलिकति बिसन्चो हुनुभयो।
हजुर
अन्त ठन्डा महिनाको टाइममा त्यहाँदेखि चियाहरू खाइसकेपछि त्यहाँ खाजा एकछिन खान्छु भन्नुभयो। त्यहाँदेखि कफ अड्केको जस्तो भयो भन्यो, कफ ट्राई गरेँ मैले, भएन। त्यहाँदेखि तातो पानीले गर गर गर्नु लाएँ। त्यहाँ एकछिन मेरो कजन भाउजू र दाजु आउनुभएको थियो, एकछिन बसेको कस्तो हुनुहुन्छ आमा, ठिकै हुनुहुन्छ अहिले अलिक त्यो भयो भने विदिन 5 मिनटको फरकभित्र मेरो आमा बित्नुभयो होइन। एकैछिनमा 2-3 मिनटभित्रमा आमाले सुन्ने शक्ति हराउनु भयो, बोल्ने शक्ति पनि हराउनु भयो, चल्दैन। त्यति गर्दा मेरो भाउजूले मन्दिरमा उयो पानी छ भने तुलसी पानी हालेर 2-3 चम्ची भाउजू यसो राखेर भाउजूले खुवाउनु भयो। भाउजूले 3-4 चम्ची पानी खुवाएपछि आमा बित्नुभयो। मतलब डक्टरसँग कन्सल्ट गर्ने मौका पाइएन 5 मिनटभित्रमा है।
हजुर
बित्ने बित्तिकै आमा खस्दाखेरि कस्तो हुन्छ परिवारमा त्यो त है, जसको घटना घटेको उसलाई याद हुन्छ।
हजुर हजुर
तर मलाई चाहिँ त्यो सँगसँगै मलाई नाटकको चिन्ता भयो, अभिनय गर्नु छ, मेजर रोल थियो है। अरे त्यहाँदेखि अब त्यो घटना घटिसकेको छ, एकदम ब्रेनले काम गरेन केही छैन। फेरि आफूलाई कन्ट्रोल गरेँ, गर्नुपर्छ। मेरो आफन्तहरूलाई दाजुहरू टाढा माथि फोन गरेँ, आएँ। अन्त म किरण दाजुलाई फोन गरेँ, स्टाफ साथीहरूलाई फोन गरेँ, सबैजना आए, आएको थिएँ। आएर अन्त मैले चाहिँ म नाटक खेल्नैपर्छ भन्ने मलाई लागिरहेको थियो, किनभने त्यो नाटकमा सानो रोल भएको छ, कसैले पनि एकछिन आएर एक घन्टा रिहर्सल गरेर पनि भइहाल्थ्यो।
हजुर
मेजर रोल स्टाइल त्यो हिँड्छ, 2 घन्टा कति 20 मिनटको नाटक हो, मेजर रोल डायलग पनि त्यस्तै हेभी छ। त्यो 80 इयर्स ओल्डको रोल गर्नुपर्दैछ, आवाजमा त्यो मोडुलेसन गर्नु पऱ्यो, त्योहरू थियो। अनि त्यसमा पनि कता कता त्यो नाटकमा पनि जीवन मृत्युको कता कता कुराहरू थियो। मेरो त्यो घरमा पनि त्यही भयो। अन्त मैले प्रथम मेरो वाइफलाई कुरा गरेँ, यस्तो यस्तो छ भने टिकट 5 दिनको अझै बिक्री भएको छ है, म गइनँ भने त्यहाँनिर नाटक हुँदैन भन्यो भने अहिलेको भर्खर भर्खर उ भएको मान्छेलाई तोडफोड त्यहाँ हङ्गामा हुन्छ है। अनि त्यो भोलिको अब पत्रिकाको हेडलाइनमै आउँछ, त्यसले मलाई लाइफ लङ भोलि बस्छ।
हजुर हजुर
अन्त मेरो ठुलो दाजु आउनुभयो, उनी पनि कलासँग रिलेटेड थिए पहिले पहिला। अन्त दाजुले यसो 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 भने, अन्त मेरो वाइफ र दाजुले जा गर। त्यति बेला समाजको विरोध दर्शाए समाजका मेरो साथीहरूले, मेरो दाजुहरूले, के हो भाइ यत्रो वर्ष त नाटक खेल्यो त, अहिले आमाको लास छोडेर पनि नाटक खेल्नु जाने रहर चसक्क लाग्यो। हो दाजु तपाईँले सही भन्नुभयो, यति बेला रहर नहुनु पर्ने। तर म चाहिँ घरको निम्ति आर्टिस्ट भएको त होइन है। आज मेरो घरको एउटा सिङ्गल परिवारमा मेरो आमाको मृत्यु भएको छ है, जो आउँदैन कहिले पनि। तर त्यहाँ धेरैवटा समाजले मलाई पर्खिरहेको छ। अनि कता कता सान्दर्भिक उमा पनि जीवन र मृत्युसँगकै छ त्यहाँ चाहिँ, त्यहाँ पनि है म पुग्नुपर्छ।
हजुर
मलाई आफूलाई आफूलाई कन्ट्रोल गरेर भने उनीहरूले त्यसलाई कस्तो प्रकारले अर्कै हो। त्यहाँदेखि म आएँ, साथीहरूसँग म फर्केर आएँ गएँ। आउँदाखेरि हलमा अलरेडी इन्फर्मेसन पुगिसकेको रहेछ कि ललित तिवारीको आमाको निधन भएकोले गर्दा नाटक हुन्छ हुँदैन दोधारमा। त्यो दिनको चिफ गेस्ट थिए हाम्रो आइबी राई सर।
हजुर हजुर
अनि म गएको अलिकति हल्लासल्ला सुने पश्चात आइबी राई सरले म मेकअप गर्दैछु, स्पिच गर्दै गरेको सुने है। मैले आजभन्दा धेरै वर्ष अगाडि एउटा नाटक हेरेको, पिक्चर हेरेको थिएँ, मेरो नाम जोकर है। तर त्यो चाहिँ लेखेको स्क्रिप्ट हो, काल्पनिक लेखेको स्क्रिप्टभित्र आर्टिस्टले त्यो एउटा घटनासँग सम्बन्धित आफूलाई रोलमा प्रस्तुत गरे, दुई बिचमा बसेर, यता मृत्यु यता आफ्नो कर्तव्य। अन्त आज चाहिँ यो चाहिँ रियल हो, वास्तविक छ। उनले आफ्नो आमाको लासलाई छोडेर आएर नाटक गर्नुपर्ने बाध्यता अनि समाजप्रति उसको प्रतिबद्धता हो, कमिटमेन्ट हो। अनि आर्टिस्टको जिन्दगीमा यस्तो आउँछ। अनि पछि सरले लेखेको आर्टिकल्स राम्रो लेख्नु भएको थियो है। अनि त्यति बेला म मेकअप गरेँ, मेकअप गर्दैछु, अब त्यो आमाको उसले सताइ त रहेको छ। मैले जति पनि मसँग रिलेटेड स्टेजभित्र काम गर्नेहरू चाहिँ सर मलाई अलिकति अन्डरस्ट्यान्ड गरिदियो हजुर, म प्योरली अब क्लिन छुइनँ है, सायद डायलगहरू यताउति होला, अन्डरस्ट्यान्ड गरिदिनुपर्छ, अडियन्सले चाहिँ चाल्न पर्छ, आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो गर्नु।
हजुर हजुर
त म मेकअप गर्छु, आँसु आएको आएको क्या कन्ट्रोल गर्नु सकिँदैन, एकछिन प्रे गरेँ यसरी मलाई चाहिँ एटलिस्ट यो 2 घन्टा छ, यो 2 घन्टाबाट 2 घन्टा 20 मिनटको नाटक, त्यो भएर चाहिँ आमाको यादले अलिकति नसतायोस्, मैले आफ्नो पर्फर्मेन्स राम्रो दिन सकौँ आज। त्यहाँदेखि गएर प्रे गरेँ गरेँ एकछिन प्रे गरेँ, त्यहाँदेखि स्टार्ट भयो, गरेँ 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 सक्यो। सकेर जस्तो सकेर मैले त्यहाँदेखि त भक्कना फुटेर आयो, म रुएँ होइन। त्यही बेला सबैजना आयो, किरण दाजु पनि आयो भने हिजो र अस्ति तिमीले जुन प्रकारले पर्फर्मेन्स दिएको आज सुपर बेस्ट गर्यो भने होइन, किन कता कता त्यो स्टोरी र मेरो घरको स्टोरी दुःखद घटनासँग रिलेटेड थियो। त्यो एउटा मेरो जिन्दगीमा कहिले नबिर्सिने स्मरणीय क्षण हो।
दर्शकवृन्द, हाम्रा युवा कलाकारहरू अनि अब एउटा कलाकारको आर्टिस्टको म पनि अहिले आँखामा आँसु आइरहेको छ नि। उहाँसँग एउटा यो बातचित जारी राख्नेछौँ। उहाँको यो जुन चाहिँ डेडिकेसन छ होइन, आज ललित तिवारी त्यसै ललित तिवारी भएर हामीसँग अगाडि यसरी हुनुहुन्न होइन, यो बातचितलाई अगाडि राख्नेछौँ। एउटा छोटो ब्रेक फेरि लिइरहेको छौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नाट्यकर्मी श्री ललित तिवारीज्यूसँग। यो ब्रेक आवश्यक थिएन, तर मैले मेरो आँसु कन्ट्रोल गर्न सकिनँ, त्यसले गर्दा म क्षमा चाहन्छु, मैले ब्रेक लिएँ। त्यो डेडिकेसन होइन, जुन चाहिँ डेडिकेसन उहाँको छ आफ्नो यो नाटकप्रति नै, कस्तो अब अहिले सोचेर आउँदाखेरि नाटकलाई आफ्नो जीवनसँग कस्तो प्रकारले तुलना गर्नुहुन्छ, कस्तो प्रकारले हेर्नुहुन्छ?
नाटकलाई आफ्नो जीवनसँग तुलना गर्दा म आफैलाई भाग्यमानी सम्झिन्छु प्रथम त है। समाजको निम्ति म केही दिन नसक्ने एटलिस्ट नाटकको तर्फबाट केही दिने प्रयास गरेँ। त अहिले धेरै वर्ष भयो स्टेजदेखि टाढो, अनि दार्जिलिङमा नाटकको ढुल छोड्यो, दुखित छु त्यसमा। तर सायद म नाटककर्मी नभएको भए आज मलाई कसैले चिन्ने थिएन। नाटकको अभिनयका कारण मलाई दुनियाँले सबैले चिन्छन्, अनि यसै कारण नाटक चाहिँ मेरो प्राण हो भन्नु गर्वसँग महसुस हुँदछ।
यसो सोचेर आउँदाखेरि लगभग कति जतिवटा चाहिँ खेलिसक्नुभयो नाटक टोटल सुरुवातदेखि?
म नाटक चाहिँ अब किरण ठकुरी दाजुको नाटक 15-16वटा खेलेँ, मेजर मेजर नाटक, अमरात्मा, भूमिपुत्र, जय महाकाल, एक सर अनेकौँ लासहरू है, कालो गुलाब, सामाजिक ऐनाभित्र
हजुर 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 हजुर
थुप्रै गरेँ। अनि हाम्रो मनबहादुर मुखिया दाजुको अनि देउराल हुन्छ, अनि देउराल चाहिँ पहिला मैले सन्तेको रोल गरेँ धेरैवटा स्टेजहरूमा, काठमाडौँमा धेरैचोटि।
हजुर
त बादमा गएर किरण ठकुर दाजुले त्यो रन्धोजको रोल गर्नुहुँदै थियो, तर उहाँको के कारण परेर उन जानु नपाउँदा चाहिँ त्यो रन्धोजको रोल मैले पनि गरेँ धेरैवटा, यो काठमाडौँमा गरेँ, वीरगन्ज त्यहाँ थुप्रै ठाउँमा गरेँ त्यो रोलहरू है।
हजुर हजुर ए त्यो गर्नुभयो होइन?
त्यहाँदेखि उहाँको क्रसमा टाँगिएको जिन्दगी त्यसमा पनि गर्ने मौका पाएँ।
हजुर
उहाँको एउटा सल्युट थियो, सशक्त रोल थियो त्यो पनि, विद्रोही राज रक्त हिस्टोरिकल ग्राउन्डमा भएको त्यो गरेँ।
हजुर हजुर
अनि पैँचो मायाको विश्वास त्यो चाहिँ काठमाडौँमा, यहाँ दार्जिलिङमा त गरेको थिइनँ, काठमाडौँ उहाँले त्यो नाटक प्रस्तुत गर्दा त्यहाँ बोलाएर त्यहाँ गरेको थिएँ। त्यस्तै प्रकारले प्योरजन दाजुको त महेश भन्ने एउटा शरदचन्द्रको एउटा स्टोरी छ, त गुफुर मियाको रोल गरेको थिएँ है।
हजुर हजुर
अनि म मरेपछि त्यो गरेँ म हाम्रो प्योरजन दाजुको डिरेक्सनमा। प्रोफेसर बाक्सीको गरेकोमा पनि गरेको थिएँ नाटक। त्यसबाहेक जीवन गुरुङ जीवन गुरुङको डिरेक्सनमा पनि काम गरेँ है, थुप्रै थुप्रै नाटक गरेँ, श्याम सरकोमा थुप्रै गरेर नाटक गरेँ।
हजुर हजुर।
अनि
यो नाटकमा त अभिनय गरि नै रहनु भएको थियो, चलचित्रमा नि बिस्तारो नि चलचित्र पनि गर्नुभयो, जस्तै अब बाँच्न चाहनेमा प्रताप सरको होइन, त्यसै गरी अब अर्को जन्ममा गर्नुभयो तपाईँले, जीवन गुरुङकै हाम्रो अभिनयमा पनि गर्नुभयो होइन।
हजुर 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 सानो गरेँ।
पछि गएर नाटकमा गरेको अभिनय र चलचित्रमा गर्दाखेरि कतिको साह्रो पऱ्यो या कतिको तपाईँलाई त्यो क्या सुरुवातमा अब अभिनय त गरिरहनु भएको थियो, तर अब चलचित्रमा त्यो अब कटको कुरा आयो, डाइरेक्ट गर्ने होइन बानी कस्तो कस्तो त्यो मुस्किल कस्तो भयो तपाईँलाई या परेन के?
हजुर, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। नाटक र पिक्चर तुलना गर्दाखेरि अब पिक्चरको त अब नाटक पनि हामी पर्फेक्ट छैनौँ है, तर पिक्चर त टोटल्ली निल है।
एकदम हजुर हजुर
त्यस टाइममा एक प्योर हाम्रो प्रताप दाजुले, प्रताप सुब्बा दाजुले एउटा निमन्त्रण पत्र पठाएको थिए।
हजुर
अनि त्यहाँ हामी सबै जिनेसमा कलाकारहरू सबै थिए, अभिनय कलाकार, कलाप्रेमीहरू सबै थिए। अनि उनले भनेको थिए कि म एउटा पिक्चर गर्दैछु दार्जिलिङबाट होइन, युथमाथिको सब्जेक्टमाथि लिएर प्रब्लम लिएर गर्दैछु, अब साह्रै पछि एउटा पिक्चर गर्नु बहुत गाह्रो कुरो हो र पनि प्रयास गर्दैछु, निश्चित नै छ।
हजुर
र आज म एक दुईजना दुई चारजना मुख्य कलाकारहरूको जसलाई मैले चुनेको छु त्यो नाम घोषणा गर्छु। उहाँले एक सेकेन्ड बादमा घोषणा गर्दै रहेछन्, एक सेकेन्ड अगाडि मलाई आएको मेरो नाम पनि त्यहाँ छ भन्ने मलाई है।
हजुर
त्यहाँदेखि एक दुई त्यहाँ आर्टिस्टहरूको नाम मेन मेनको नाम घोषणा गरेँ, त्यसमा ललित तिवारीको नाम पनि आउँदा अरे पिक्चरमा खेल्ने है, स्टेजमा गयो। अन्त पिक्चर के हो, कस्तो हो, पिक्चरको क्यामेरा एङ्गल कस्तो हुन्छ त्यो अहिलेसम्म याद छैन।
ठिक हजुर
खालि क्यामेरा फेस गरेको भनेको पासपोर्टको देशहरू खिचेको मात्रै हो है। तर त्यहाँ पुगेर अब अभिनय क्षेत्रमा काम गरेकोले केही आइडियाहरू थियो अभिनय गर्ने चाहिँ, त्यो गऱ्यौँ है।
हजुर
अनि त्यो नाटक पिक्चर सक्सेस पनि भयो। अनि प्रथम त्यो नाटक पिक्चरको टाइममा नै स्टुडियोभित्र काम गर्ने मौका पाइयो, टलिगन्ज, कलकत्ताको टलिगन्जमा स्टुडियोभित्र कस्तो काम हुँदो रहेछ के, त्यो काम गर्ने मौका पाएँ।
टलिगन्ज हजुर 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 हजुर
अनि त्यो टेक्निकली धेरै धेरै नै सुविधा हुँदो रहेछ, जुन चाहिँ नाटकमा हुँदैन।
हजुर नाटकमा आउँदैन।
नाटकमा म डायलग पर्फेक्ट भएर निक्लिनु पऱ्यो, मेरो गल्तीले होल ड्रामालाई ड्यामेज हुन्छ है, या साथीलाई असुविधा हुन्छ।
हजुर हजुर ड्यामेज हुन्छ।
तर पिक्चरमा चाहिँ जबसम्म डिरेक्टर सेटिस्फाई हुँदैन, टेक टेक टेक, किन मेरो एउटा सिन थियो माथिबाट कसैले बोलाएको
हजुर
मैले हेरेको मात्रै हेलो यतिको थियो, यसो हेर्नुपर्ने, त्यो 10वटा टेक गऱ्यो, होइन डाइरेक्टर सेटिस्फाई भएन मेरो रायमा, त्यस्तो हुँदो रहेछ। अनि 20-25वटा सर्ट कटेकोमा बेस्ट सर्ट मात्रै पस्दो रहेछ होइन, सबै टेक्निकली ऊहरू। अनि अब एउटा चाहिँ के भन्ने डायलग याद भएन फेरि रिटेक हुन्छ। अनि पिक्चरमा ड्रामामा जस्तो एक पल्ला सरर बोल्नु परेन, कट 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 हुन्छ, त्यसले धेरैवटा सुविधा पनि हुँदो रहेछ। अनि चाहिँ एउटा चाहिँ के लाग्यो भने पब्लिकको अगाडि सुटिङ गर्दा चाहिँ हामी पहिला स्टेजमा काम गरिरहेको हुनाले चाहिँ त्यति असुविधा चाहिँ नहुने।
हजुर हजुर
तर अब नाटक र उसको तुलना गर्दा चाहिँ अब टेक्निकली हामी चाहिँ निल थियौँ, धेरैवटा कुरा हामीले बिर्स्यौँ, तर त्यो टेक्निकली हामी धेरै याद भएको भए सायद त्योभन्दा राम्रो पर्फर्मेन्स गर्न सक्थेँ कि।
हजुर तर अब सिक्ने मौका पाउनु पछि गएर त तपाईँ एकदमै हजुर
हजुर हजुर, त्यहाँदेखि त्यो हाम्रो
उयो बाँच्न चाहनेपछि त
बाँच्न चाहने गऱ्यौँ है। बाँच्ने चाहने गरिसके पश्चात अर्को जन्ममा कालिम्पोङबाट समाचार आयो।
अर्को जन्म होला। हजुर
त्यति बेला हाम्रा यो कालिम्पोङ सिन्डिकेट पापा हुन्थ्यो नि, केबी मोक्तान,
हजुर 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 पापा केबी, हजुर केबी पापा एकदम एकदम
कलासँग रिलेटेड मान्छे, उसको पनि चिठी आउँदा ओ चिठी थियो तिम्रो भन्ने, मलाई चिठीमा तिमी आउनु कालिम्पोङ सुटिङ गर्नुपर्छ भने, केटाको साथीको क्यारेक्टर, अन्त हिरो थियो किरण दाजु।
हजुर
अन्त मैले सोचेँ सोचेँ केटाको साथीको क्यारेक्टर कलेजको क्यारेक्टरमा चाहिँ मेरो केही खास काम पनि छैन, स्क्रिनमा यसो देखा पर्छ, कुनै के पछि पछि हिँड्ने, एक दुईवटा सानो सानो डायलग बोल्यो, ए म गर्दिनँ त्यहाँ होइन। बरु सर्ट रोल कहीँबाट मैले आफ्नो इमेज डेभलप गर्न सकौँ, 2 मिनटकै रोल होस्, जाँदिनँ भने फेरि चिठी आयो, त्यो जानु पर्यो, गएँ। कालिम्पोङ पुग्ने बित्तिकै त्यहाँदेखि सेलिङ हस्टेलमा उनीहरू बस्दै थिएँ, त्यहाँ गएर भेट्दाखेरि चाहिँ यस्तो यस्तो रोल छ, अनि त्यो रोल चाहिँ गरिदिनु भयो। अरे भाइ पिक्चरमा खेल्नु त कस्तो क्रेजी हुन्छ, हुन्छ होला हुनेहरू। अब म अनुहार थोपडा मेरो अनुहार सलिस देखाएर मैले म भित्रको आर्टलाई चाहिँ देखाउनै सकेन भने चाहिँ म किन निक्लिनु त, बरु सर्ट रोल होस् जाने छ म भित्र केही देखाउन सक्नु त्यसो भने गरौँला, नभए छैन, त्यस्तो केही मैले गर्ने रोल त देखिनँ मैले भन्दाखेरि एउटा गीत थियो त्यो, जब केटा र केटीको फ्रेक्सन हुन्छ नि, फ्रेक्सन भन्दा पनि बाई मिस्टेक दिदीको बदली बहिनीलाई मग्नी गरिदिन्छ, दुईजनाको द्वन्द्व होइन।
हजुर हजुर
अब घरको परिवारको इज्जतको निम्ति केटीले पनि ल भन्नु पऱ्यो, केटाले पनि सेक्रिफाइस गर्नु पऱ्यो, त्यो दुईजनाको फिलिङ्स लिएर एउटा गीत थियो। अन्त कम्पोज गरेको थियो, डाइरेक्टर हुनुहुन्थ्यो गोपाल योन्जन, दामी गीत थियो, किरण प्रधानले गाएको हो कि त्यो, यस्तो दामी गीत थियो कि। अनि त्यो गीत चाहिँ अब ब्याकग्राउन्डमा त्यो गीतको बक्स यस्तो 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 भने मलाई यसो गीत सुन्नु त, गीत त दामी छ, यसमा गर्छु नि त म सर्ट, यसमा हो भने चाहिँ गर्ने, तर यो त तिमीलाई अब 4 मिनटको गीतमा हार्ड 2 मिनट 3 मिनट देखाउँछ, अन्त ब्याकग्राउन्ड म्युजिकमा त उनीहरूको फ्ल्यासब्याक हाल्छ के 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 होइन, एटलिस्ट सर्ट चाहिँ राम्रो होस्, बाँच्नु नबाँच्नु अर्को सर्ट चाहिँ मैले भनेको भए चाहिँ म यो रोल गर्छु गीतमा। त्यहाँदेखि डिस्कसन भयो, अन्त बाहुनको ड्रेसअप गेरुवा एक तारे बजाउँदो रहेछ भने, टिङ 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 टिङ, अनि भएन एक तारे हुँदैन, एन्टी क्लाइमेक्स हुन्छ भने मैले। अन्त कसरी भने जब कि रेकर्डिङमा चाहिँ 50-60वटा रनिङ भइलिन्छ, अनि एक तारे कसरी हुन्छ, त्यो त भएन, एउटा भाइलाई दिनुहोस् होइन, पुरानो एउटा ब्ल्याङ्केट मैले देखेको पनि छु यहाँ एउटा हस्टेलमा रहेछ फाटेको डार्क कलरको, त्यो लाएर दारी सारी भएको गीत गाउँदै गरेको होस्, मेरो एक्सप्रेसन र गीतकोले म अलिकति भए पनि लिड पाउँछु त्यहाँ, तर सर्ट चाहिँ मैले भनेको जस्तो हुनुपर्छ भने केही सनसेट सनराइजिङको ब्याकमा लाल घाम आएको होस्, न सनसेटिङको, मेरो निम्ति 2 दिन पर्ख्यो, सनसेटिङ भने सनलाइट पनि भेटेन होइन।
हजुर
अनि त्यहाँ भने अन्त सल्लाह गरेर किरण दाजुहरू सबै सल्लाह गरेर वरिपरि क्याम्प फायर गरेर इभिनिङ साँझमा इभिनिङ फिल्टर नाइट फिल्टर लगाएर बिचमा फकिरले गाउँदै गरेको होइन। अन्त गेरुवा ड्रेस भने गेरुवा ड्रेस पर्दैन ब्रदर भने मैले चाहिँ डाइरेक्टरसँग भने, को डाइरेक्टर थियो अन्जन के भन्ने, यो चाहिँ क्यारेक्टर फकिर होइन नि त, इस्टाब्लिस भएर आएको फकिर होइन यो, बिचमा दुईजना क्यारेक्टरलाई को त्यो फिलिङलाई डेभलप गर्नुलाई सिम्बोलाइज क्यारेक्टर हो होइन, इस्टाब्लिस क्यारेक्टर फकिर होइन हो।
हजुर
अन्त रनिङ चाहिँ भाइले नै बजाउनुपर्छ, तारे एक तारे त्यो एन्टी क्लाइमेक्स हुन्छ भनेर त्यहाँदेखि वरिपरि आगो 3-4वटा आगो क्याम्प फायर गरेर आगोको रिफ्लेक्सन चाहिँ अनुहारमा होस् भनेर भलाइ बसेर गाउँदै त्यो है म सेटिस्फाई पनि भएँ, त्यो गऱ्यो अरे, तर अभाग्यवश के टेक्निकल प्रब्लम हो त्यो रिलिज हुन सकेन। मैले पछि सुन्दा चाहिँ 16 mm के कतिवटा गरेको 35 mm ब्लो अप गर्दा चाहिँ स्क्रिनमा फाटेको के भन्यो त्यो गर्नुहोस् याद भएन।
फाट्यो। त्यो यो अब यस्तो प्रकारले नाटकहरू गर्दै जाँदा, अभिनय गर्दै जाँदा नि निर्देशन गर्ने होइन, या स्क्रिप्ट लेख्ने या गरेर निर्देशन गर्ने पछि आएर होइन, सुरुवातीमा गर्नुभयो भने पछि आएर सोच्नु भएन त्यो कुरा।
हजुर त्यो सोचिनँ। अनि एउटा चाहिँ के भने पिक्चरको कुरामा तपाईँलाई भन्दैछु, हामी जति आर्टलाई आर्टिस्टलाई कदर गर्छौँ त्योभन्दा मोर देन 1000 चाहिँ बेङ्गलीले आर्टलाई कदर गर्दछ। त्यो कसरी भनेदेखिलाई एउटा बेङ्गला फिल्ममा मैले चान्स पाएँ, मलाई डिपार्टमेन्टली मलाई बोलाएँ, अफिसबाट चिठी आयो कलकत्ताबाट, एउटा सेलुलाइट फिल्म कमर्सियल फिल्म इन्भाइरोमेन्टमाथि गरेको एउटा फिल्म गरिँदैछ, तरुण मजुमदार डाइरेक्टर।
हो हजुर आधारित हजुर हजुर
म त डाइरेक्टर भन्नाले अब ऊ चाहिँ बेङ्गलको one of the toppers, धेरैवटा नेसनल अवार्डहरू पाइसकेको ऊ छ, हिरो तपस पाल, इन्डियन जति हिरोइन। चिठी आयो, त्यो म सिलगढी गएँ, सुकुनाम बसेको, सुकुनाम भेटेँ, डेपुटीलाई पर्मिसन सर्छ त्यो डेपोले बोलाएँ, चिनाजाना गरिदिएँ गरेँ। त्यति बेला त्यहाँ बडो अचम्मको घटना पनि घट्यो क्या। अब त्यहाँदेखि डाइरेक्टर चाहिँ सर्ट हाइटको हुनु थियो होइन, तरुण मजुमदार सर्ट हाइटको थियो। अन्त चिनाजाना गरिदियो, गरेपछि त्यहाँ वरिपरिका एकजना हुन् कि त्यो ग्रुपको टोलीकाहरूले होइन गर्छस् तैँले भने गरेको, कहाँ टी गार्डन गर्छ दार्जिलिङको भने, म त एकदम ह्युमिलेट गरेर गरेँ। अन्त होइन होइन sir, not only tea garden है, out of India Nepal and भुटानमा पनि काम गरेको, दिल्लीमा पनि काम गरेको, कलकत्तामा पनि धेरैचोटि गरेँ। कलकत्तामा कुन हटमा गरिस् भने विद्या मन्दिरहरूमा दुईचोटि गरेको प्रोग्राम, अनि त्यो ठुलो स्टेज छ त्यहाँ पाँचचोटि गरेको भने त्योभन्दा चुप लागेँ। त्यहाँदेखि डाइरेक्टरले भन्यो पर्सिदेखि सुटिङ स्टार्ट हुन्छ हो, ठिक छ। त्यहाँदेखि म बेलुका फर्केँ, फर्केर आएर भोलिपल्ट फेरि गएँ बेलुकाखेरि लुगा सुक्खा लगाएर सुटिङ गर्नुपर्छ। अनि मेरो बिग बस जुन छ डिएफओ आइएफएस, तिमी सुटिङ गरेको त्यो टिभी हुन्छ, यो त डिपार्टमेन्टल अन ड्युटी तिमी, ओके है।
हजुर हजुर
त्यहाँदेखि बेलुका मलाई भोलि जानु छ, बेलुका मलाई डाइरेक्टरले बोलाए, गएँ। अन्त ब्रेकफास्ट हुँदैन त्यहाँ, बिहान बेड टी हुन्छ, गाडीमा बस्नु, ब्रेकफास्ट स्पटमै हुन्छ। हुन्छ सर, thank you sir, गएँ। आयो है, बिहान बिहानै उठेर नुहाइ धुवाइ गऱ्यो, रे प्रार्थना सार्थना गऱ्यो। अब सम्पूर्ण बङ्गालीको अन्डरमा काम गर्नुपर्दैछ। तपस पालसँग फर्स्ट सर्ट छ भन्दै थियो है। प्रेस गरिवरी त्यहाँ चिया ल्याएँ, चिया सिया खाएँ। त्यहाँदेखि जाँदाखेरि गाडी लागिरहेको रहेछ, ड्राइभरहरू थियो। अन्त एकजना केटा थियो, अन्त नम्बर 3, अन्त आफ्नो नाम बोल्यो नि त, अब कता अब भन् मलाई होइन, हामी सुटिङ प्लेसेस अब स्पट डायरी यसो पल्टायो त्यसले, ललित तिवारी आफ्नो नाम, बसेँ भने म गाडीमा बसेँ, नम्बर 3 थिएँ गाडीको नम्बर चाहिँ, बस्नु मात्रै गाडी स्टार्ट गर्यो त्यसले।
हजुर
मैले भने बस न भाइ, अरू अरू पनि छ त आर्टिस्टहरू होला, न एउटा आफ्नो जन्ने डाइरेक्टर रकम बोल्नु स्पोर्टमा लग्यो। म सम्झिँदै गएँ, म एकजना आर्टिस्टको लागि सानो आर्टिस्ट, मेरो त रोल त छ होइन, सानो रोल त्यो आर्टप्रति उनीहरूले देखाएको एउटा सम्मान हो नि हो नि त। त्यहाँ पुगेँ, त्यहाँ पुगेर मैले खदा सदा सबै लगेर गएको थिएँ होइन, धुपसुप। त्यहाँदेखि तपस पाल आयो, अब त अब लेजेन्ड हो है। अन्त पहिला योभन्दा अगाडि सुटिङ गरेको थियो, अन्त सर गरेको थिइनँ भन्नु पऱ्यो, गरेको थिइनँ। पब्लिक अगाडि नर्भस हुँदैन सर, स्टेजमा काम गर्ने अनुभव छ, त्यति हुँदैन भने। त्यहाँदेखि सर म एउटा चाहिँ मलाई चाहिँ म बङ्गला बोल्नु सक्दिनँ सर, पढ्नु सक्दिनँ। मलाई दुईचोटि तिनचोटि भन्यो भने त्यो मेमोरीमा राखेर म डाइरेक्ट डेलिभरी गर्नु सक्छु भने स्क्रिप्टमा बोलायो पऱ्यो। अन्त उसले एउटा कुरो भन्यो, तिमी फर्स्टमै आजको सेड्युलमा फर्स्ट तिमीबाट जुम भएर क्यामेरा आउँछ, त्यो फ्रेमभित्र म बस्छु भने होइन। त्यहाँदेखि कन्भर्सेसन चाहिँ त्यो एउटा त्यति बेला त्यो मनबाट निकाल्नु, म तपस पालसँग एक्टिङ गर्दैछु भने निकाल्नु, म मेरै लेभलको मान्छेसँग गर्दैछु फिल गर्नु, त्यो नर्भस चाहिँ हटाउनु है। अन्त एक दुईवटा उसले भने क्लोजअपमा आउँदाखेरि एक्सप्रेसन कस्तो हुन्छ, बी क्लोजअपमा आउँदा एक्सप्रेसन कस्तो, लङ सर्टमा कस्तो हुन्छ, त्यसको अलिकति अलिक हल्का फुल्का थियो है। अन्त क्लोजअपमा आउँदाखेरि एक्सप्रेसन बहुत कम्ती गर्नु, एकदम हल्का, किनभने ओभरअल स्क्रिनमा आउँछ हुन्छ, अलिक बिग क्लोजअपमा देख्दा भयो, फुल। अब लङ सर्टमा त बडी ल्याङ्ग्वेज सबै हाल्छ यस्तो यस्तो यस्तो। एक दुईवटा रिहर्सल पनि गरेँ उसँग होइन, एकदम कन्फिडेन्सियल गर्नु, कन्फिडेन्ट भएर गर्नु। सुटिङ गऱ्यो, सुटिङ गर्नुभन्दा अगाडि मैले अन्त फर्स्टमा गएर डाइरेक्टर प्ले गरेँ होइन, अब त्यो त एउटा कल्चर हो होइन।
हजुर
अन्त हामीले उनलाई प्ले गरेँ, अनि क्यामेरामा खदा सत्तालाई क्यामेराम्यानलाई प्ले गरेँ, तपस पालको घरमा खुट्टामा झुकेँ, सर एउटा आशीर्वाद दिनु। अन्त इन्द्रेणी दत्त हिरोइन दिदी आमाको आशीर्वाद दिनु। स्टार्ट भयो, सुटिङ भयो, सुटिङ भयो। ब्रेक हुँदाखेरि तपस पाल भने तिमीलाई असुविधा के मेकअप सेकअप असुविधा पनि पस्नु हुँदैन अहिले, जबसम्म डाइरेक्टरले प्याकअप भन्दैन एज it is बस्नु। प्याकअप भनेपछि मेकअप उत्रिन्छ, के आउँछ त्यहाँ, कहीँ केमिकल सेमिकल केही लागेको छ भने त्यो यहाँ छँदैछ एक्सपर्टहरू। अन्त ठिक्क 10 बज्दा 9 बजीतिर ब्रेकफास्ट आयो, ब्रेकफास्ट खायौँ। त्यहाँदेखि सुटिङ स्टार्ट भयो, भयो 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 भयो, 1 बज्दा फेरि लन्च आयो, लन्च खाएँ। त्यहाँदेखि 5 बजीसम्म राति त्यो सनको त्यो कति डिग्रीसम्म छ होइन ड्रेस, त्यो हेरेर त्यहाँदेखि प्याकअप आयौँ। त्यसो गर्दा उनीहरूले 12 दिन सुटिङ गरेँ, मौका पाएँ। अन्त यति साह्रो सम्मान क्या भनेपछि अब आर्टलाई हामीले जति प्रकारले नजिकबाट चिन्छौँ त्योभन्दा नजिकबाट उनीहरूले चिन्दो रहेछन् क्या होइन।
हजुर
एउटा क्षुद्र म त सानो थिएँ नि त, सानो रोल त त्यो एक्स्ट्रामा, त्यो बेला गर्व लाग्यो। अभाग्यवश म त्यसको डबिङहरू जानु पाइनँ, मलाई फोन पनि गरेको थियो तर म अर्कै काममा गएको थिएँ, त्यो एउटा गरेँ है। अनि किरण ठकुरी दाजुकै असली नक्कली भन्ने सिक्किमको एउटा मिनिस्टरले फाइनेन्स गरेको थियो, त्यसमा काम गर्ने मौका पायो, राम्रो रोल दिएको थिएँ, गरेँ।
हजुर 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 हजुर
त्यहाँदेखि सर आएर 14मा तुवालो है।
हजुर
त्यो बेला किरण दाजुले, म त्यसलाई बिनागरीमा थिएँ, उनले भने दाजु म त पोस्टिङमा आएको छु, भ्याउँदिनँ है, अरू आर्टिस्टहरू लाउनुहोस् न, भ्याउँदिनँ। होइन भाइ त्यो तिमीलाई हेरेर लेखिदिएको नि त, तिमीले आउनैपर्छ भने गएँ, गएर स्क्रिप्ट हेरेँ ओरेँ, आफ्नो काम सकेँ गरिदिएँ। मोटामोटी अब गरिसकेर हेर्दाखेरि ए यहाँ यस्तो भएछ, यहाँ मैले यसो गरेको भए राम्रो हुन्थेछ भन्ने त प्रस्ताव त हुन्छ, तर पनि काम गर्ने मौका पाएर गरेँ।
कलाकारको रूपमा अब त्यति तपाईँ नि अब काम यता होइन, तपाईँ फरेस्टमा हुनुहुन्छ होइन, त्यहाँ रहँदा रहँदै पनि सरकारी जागिर हुँदै हुँदै पनि यता पनि अब समय निकालेर गरिरहनु भएको थियो।
हजुर
तर बिचदेखि यो अब त नाटक क्षेत्र अब कला क्षेत्रमा सट्टै हराउनु भयो नि, अब त्यो एउटा विश्राम लिनु के अलिक बिसन्चो हुनुभयो या के?
हजुर, त्यसो हो। विषयमा भन्दा पोस्टिङ भएर म त बाहिर गएँ है। अन्त झन्डै 7 वर्ष जति त जलपाइगुडी मिनागुडीमै थिएँ, त्यहाँ आउनु पाइएन।
हजुर,
सुन्थेँ यस्तो यस्तो गर्नुपर्छ भन्ने, तर अब फर्स्ट प्रायोरिटी मैले ड्युटीले दिनु पऱ्यो। यहाँ पो साथीहरूलाई मिलाउँदाखेरि मिल्थ्यो, त्यहाँ त अब अन्य मेन्टालिटीको मान्छेहरू मिल्नु सकेन, फेरि टाढो, अनि एक दिनमै काम सकेर फर्किनु नसक्ने, 2-3 दिन छुट्टी।
मिल्छ, हजुर
अन्त एउटा फेरि त्यो प्रमोसन भएर गएकोले गर्दाखेरि त्यो जिम्मेवारी पनि बढ्यो, वर्क लोड पनि सट्ट छोडेर आउनु नसकिने, त्यसले गर्दा चाहिँ आउने।
हजुर हजुर, त्यसले गर्दा नि त दर्शकवृन्दलाई अब अहिलेसम्म जुन चाहिँ अब तपाईँको नाट्य जीवनमा होइन यत्रो वर्ष बिताउनु भयो 70sदेखि होइन, यत्रो वर्ष कस कसलाई चाहिँ सम्झन चाहनुहुन्छ नि, कस कसलाई लिएर यसो होइन तपाईँले मिस गर्नुहुन्छ, सम्झन चाहनुहुन्छ, तपाईँ उहाँहरूलाई आभार प्रकट गर्न चाहनुहुन्छ, कस कसको सम्झना आउँछ तपाईँलाई?
प्रथम त म हाम्रो गुरुजी मनबहादुर मुखिया, किरण ठकुरीजी, मेनिका दिदी, जीवन साथी है, हामी सँगै काम गऱ्यौँ।
हजुर।
मरियम दिदी, हामी सँगै काम गऱ्यौँ है। हामी स्टेजमा काम गर्दाखेरि बडो मजा पनि आउँथ्यो, रोमाञ्च पनि हुन्थ्यो, धेरै घटनाहरू पनि घटेको, तिठा मिठा घटनाहरू पनि घटे है। अनि सबै एउटा फ्यामिली जस्तो हुने, अन्त कहाँनिर भयो त्यो भाइ यहाँ अलिकति यस्तो प्रकारले गर्नु भनेर जहिले भनिरहने है। अन्त अब दिल्लगी पनि हुन्थ्यो, के पनि हुन्थ्यो। अनि उमा हामी होटलमा बस्दाखेरि सडक सडक अब आज कहीँ जान्छ डेटिङ छ कुनै के भन्दा आफूले प्रेस गरेको प्यान्टहरू कुनै अरू साथीले पनि लगाएर जाने, बेलुका बेलुका कहाँ कहाँ हुन्थ्यो, त्यो पनि मजै आउँथ्यो है। धेरैवटा भयो।
अनि जाँदा जाँदै अब दर्शकवृन्दलाई तपाईँलाई यत्रो वर्ष होइन माया गरेर यसरी होइन हेरिरहनु भएको छ होइन, हेरिरहेका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
विशेष यो एउटा भन्नै पर्ने नै हो, दार्जिलिङको नाटक रङ्गमञ्च टोटल्ली सुक्खा भएको छ, सुक्यो, खडिल लाग्यो। अनि आज यस्तो लाग्छ मसिनले हामीलाई किनिसकेछ मोबाइलभित्र। हामी अलिकति पनि टाइम पायौँ भने मोबाइल नै हेर्छौँ, इभन खाना खाँदा पनि मोबाइलसँग बात खाँदै गरेको हुन्छौँ। यस्तो स्थिति आयो हाम्रो। हामी आफ्नै साथीको दुःखद निधनमा पनि रेस्ट इन पिस लेख्छौँ, पुग्दैनौँ। कसै साथीले, चिनिजानाले, बुजुर्गहरूले के सम्मान पाउँदा पनि कङ्ग्रेचुलेसन लेखिदिन्छौँ, पुग्दैनौँ भनेपछि। अनि त्यसको साथसाथै यो मोबाइलले राम्रो कुरो पनि छ यसमा, तर यति साह्रो हामीलाई मसिनले हामीलाई हाम्रो समय किन्यो, हाम्रो पारिवारिक सम्बन्धहरू पनि टाढिँदै जाँदैछ, सामाजिक रिलेसनमा पनि फाकुवा आउँदै जाँदैछ। त्यसरी नै रङ्गमञ्चहरू पनि शून्य शून्य हुन लागिरहेको छ। म चाहन्छु सशक्त अभिनय, सशक्त नाटकहरू लेखेर दार्जिलिङको यो स्थितिलाई माथि, यो सब्जेक्टमाथि पनि तपाईँहरूले राम्रो राम्रा राइटर हुनुहुन्छ लेखेर नाटक प्रस्तुत गरौँ। मलाई सुहाउने रोल छ भनेदेखि निश्चय म आएर गरिदिनेछु। अनि नाटक दार्जिलिङको बाँच्नुपर्छ, बचाउनुको निम्ति हामी सबैको परम कर्तव्य हो, केवल जिडिएनएसको मात्रै होइन। हेर्नुहोस्, आज जिडिएनएसले निरन्तर प्रत्येक वर्ष नाटक बचाउनुको निम्ति काम गरिरहेका छन्। तर यस्तो लाग्छ फ्री सोमा पनि कोही आउँदैन, के हामी मोबाइलमा यति व्यस्त? दुःखलाग्दो घटना आइरहेको छ। सायद यसले जिन्दगीमा यसलाई रोकेनौँ भने भविष्यमा ठुलो बाढ पनि आउन सक्ला। र नाटकलाई बचाऊ, तपाईँहरू आएर हेरिदिनुहोस्, सुझावहरू पेस गरिदिनुहोस्। हस्, धन्यवाद। Thank you, thank you भाइ।
धन्यवाद। दर्शकवृन्द, आज हामीले धेरथोर ललित तिवारीज्यूलाई अझ बुझ्ने अझ जान्ने मौका पायौँ। अहिलेका जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले ललित तिवारीजीको धेरै पक्ष बुझ्ने हामीले एउटा मौका पायौँ। र आगामी दिनमा फेरि उहाँसँग यस्तै बातचित गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। म लगायत हाम्रा दाजु ललित तिवारीज्यू अनि क्यामेरामा हुनुहुन्छ शिवानी छेत्री, हामी सबैलाई बिदा दिनुहोस्।
धन्यवाद।